Vishnu Mart and Wholesale Centre, Dharan 11, Vishnu Chowk. Mobile 9852062166 र 9805306628।
नमस्कार। फुलबारी बहस कार्यक्रममा म रणध्वज लुहार उपस्थित भइसकेको छु। फुलबारी बहस रेडियो कार्यक्रम फुलबारी आमा समूह धरान 15 र रेडियो धरान 88.8 ले संयुक्त रूपमा तयार पारेको हो। यो कार्यक्रम तपाईहरू हरेक महिनाको 15 गते हेर्दै र सुन्दै आइराख्नु भएको छ। फुलबारी बहस रेडियो कार्यक्रममा हामी धरानको राजनीति र स्थानीय मुद्दामा केन्द्रित रहेर सरकारवाला राख्ने व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो धरानको राजनीतिमा अग्रपंक्तिमा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेकपा धरान उपमहानगर कमिटीका अध्यक्ष नारायण सुवेदी, नेपाली काङ्ग्रेस धरान उपमहानगरका सचिव श्याम पोखरेल। आजका अतिथि दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद,
धन्यवाद हजुर, आरामै छ।
आराम हुनुहुन्छ?
आरामै छौँ।
तर जनताहरू, यहाँहरू दुवैजनालाई एउटै प्रश्नबाट मैले सुरु गरेँ। जनताहरू कोरोना सङ्क्रमितले दिनानुदिन धरानमा पनि मर्दैछन्, अवस्था भयावह हुँदैछ। यो विषयमा के सोच्नु भएको छ तपाईँहरूले?
वास्तवमा यो कोरोनाको महामारी विश्वव्यापी भए पनि हाम्रो देशमा अलि ढिलै गरी प्रवेश भए तापनि अहिले वास्तवमा स्थिति अत्यन्त भयावह बन्दै गएको छ। धरान नगरभित्रकै अवस्थामा पनि अहिले झन्डै 40-42 जना भन्दा माथि मृत्यु भइसकेका छन्, ज्यान गुमाइसकेका छन् र सङ्क्रमितको सङ्ख्या पनि त्यसरी नै अत्यधिक बढ्दै गइरहेको छ।
ज्यान गुमाइसक्नु परेको छ।
यो वास्तवमा अहिले पनि जनसङ्ख्याको अनुपातलाई हेर्ने हो भने यो तथ्याङ्क अत्यन्त भयावह छ। मलाई लाग्छ के अरे अनुपातको जनसङ्ख्याको अनुपातलाई हेर्ने हो भने राजधानीभन्दा पनि यो मोफसलमा सबभन्दा अग्रणी स्थानमा धरानको तथ्याङ्क आउँछ। त्यसो भएको हुनाले यो अत्यन्त खतरनाक अवस्था हो। वास्तवमा यसमा चाहिँ हामी सबै जिम्मेवार बन्नुपर्छ। यो को जिम्मेवार हुने, को जवाबदेही हुने, कुन राजनीतिक पार्टी, को व्यक्ति, के कुन सङ्घ संस्था भन्ने कुरो रहेन
तर यहाँले बोल्दै गर्दाखेरि तर जिम्मेवार त कोही पनि भएको देखेन नि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि त।
होइन। जिम्मेवार वास्तवमा हामीले आफ्नो ढङ्गबाट भूमिका निर्वाह गरिरहेका छौँ, तर जनस्तरबाट पनि एक किसिमको जुन ढङ्गले यो सावधानी अपनाउनु पर्ने कुरामा अलिकति लापरवाही भएको हो कि त्यो कारणले चाहिँ यो सङ्क्रमण वृद्धि भएको हो कि भन्ने मलाई लागेको छ। अहिले पनि बजारमा हेर्ने हो भने धेरै मानिसहरू मास्क, एउटा साधारण मास्क पनि प्रयोग नगरिरहेको अवस्था देखिन्छ। त्यो लापरवाहीको पराकाष्ठा हो। अहिले हामीले त्यसपछि आएर चाहिँ यो लामो दूरी छोटो दूरीका यातायातहरू सञ्चालन गऱ्यौँ। यसले चाहिँ छिटो सङ्क्रमणहरू वारवार गर्ने काम गरिरहेछ र यातायातका साधनमा काम गर्ने कर्मचारीहरूलाई हेर्नु हो भने तपाईँहरूले बस पार्कै गएर अवलोकन गर्नु भने त्यहाँ पनि अहिले पनि यातायात साधनका कर्मचारीहरू कुनै पनि सुरक्षा सावधानी नअपनाइकन त्यहाँ काम गरिरहेको अवस्था भेटिन्छ।
स्थानीय स्तरबाट सचेतता पनि अपनाइएन। अब स्थानीय तह अर्थात् सरकारले पनि यस विषयमा गम्भीर रूपमा लिएन। म तपाईँसँग यसमा यो प्रश्नमा फेरि पनि जोडिनेछु। अब नगर सचिव हुनुहुन्छ काङ्ग्रेसको, यो नियन्त्रण गर्नको लागि जवाफदेहिता, जिम्मेवारीपन तपाईँहरूले पनि भएन, राजनीतिक दलबाट पनि भएन, स्थानीय तहको सरकारले पनि गरेन भन्नेहरू चाहिँ जनताको गुनासोहरू छन्। यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद सर। सर्वप्रथम त यहाँ चाहिँ हामीलाई बोलाएर धरानी जनताहरूको समस्या र यहाँका चाहिँ दलहरूको आफ्नो भनाइ राख्ने जुन चाहिँ मौका दिनुभयो, सर्वप्रथम यहाँलाई धन्यवाद। कि अहिले कोरोनाले चाहिँ विश्वै आतङ्कित भइरहेको अवस्थामा धरान अछुतो रहने कुरै रहेन। तर जुन बेलामा हामीले लकडाउन गऱ्यौँ, जुन बेलामा धरानलाई चाहिँ कडी कडाउ गऱ्यौँ र एउटा मात्रै चाहिँ कोरोनाको लक्षण भएको कतै बिरामी देखियो भने त्यो वार्डै बन्द गर्ने, बाटै सिल गर्ने जुन चाहिँ अगाडिका दिनहरूमा गऱ्यौँ हामीले।
यो विगतको कुराहरू भयो क्या, विगतमा नजाउँ।
म त्यसैलाई जोड्दैछु।
विगतमा अलिकति जनसङ्ख्या अथवा चाहिँ सङ्क्रमित थोरै हुँदा पनि त्यो खालको चाहिँ प्रयत्नहरू गरियो, प्रयासहरू गरियो, तर अहिले त धरानै भयावह स्थितिमा पुग्यो।
राज्यले लकडाउन एकैचोटि खोलिदियो। राज्यले चाहिँ लकडाउन खोलिसके पछाडि स्थानीय सरकार या चाहिँ धरान नगरपालिकाको एकल पहलले त्यो चाहिँ रोक्न त्यति सम्भव देखिरहेको छैन। राजनीतिक दल धरान
तर राजनीतिक दलहरूको भूमिका नि शून्य भयो। जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था हेर्दाखेरि अहिले चाहिँ उपचार गर्न सक्ने अवस्था छैन, त्यहाँभित्रको अनियमितता, भ्रष्टाचारका कुराहरू बाहिर आएको आइछन्।
यो त यस्तो
यो विषयमा तपाईँ राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, आज यो विषयमा किन सचेत हुनुहुन्न?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बेलामा चाहिँ डाक्टर शेखर कोइराला भिसी हुनुहुन्थ्यो र त्यस पछाडिका चाहिँ भिसीहरू आउने जुन क्रम र आउने जुन प्रक्रिया र पद्धति छ, त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशयी छ। हिजोका दिनमा आएका भिसीहरू पनि माथि प्रधानमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर सारालाई चाहिँ हजुरी टक्र्याएर दान दक्षिणा गरेर यहाँ भिसी हुन आउने र चाहिँ यो बिपिकेआइएसको भन्दा पनि आफ्नो त्यो चाहिँ लगानी कसरी उठाउने, त्यो साउ ब्याज कसरी पूर्ति गर्ने र चाहिँ प्रधानमन्त्रीकै आशीर्वादबाट आएको व्यक्तिले त्यो संस्थाको भन्दा पनि आफ्नो र ती पार्टीका कार्यकर्तालाई कसरी मोटो बनाउने भन्ने उद्देश्यका साथै चाहिँ चलिरहेका थिए। त्यही परम्परा अहिलेको भिसीमा पनि देखिएको छ। अहिलेको भिसी यो नेपालकै चाहिँ लाग्छ शक्तिशाली चाहिँ सरकारको प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको चाहिँ ठाडो आशीर्वादमा आउनुभएको छ। हामीले सुनेका छौँ, तपाईँहरूले पनि सुन्नुभएको छ। र उहाँ जुन चाहिँ प्रक्रिया र पद्धतिबाट आउनुभएको छ, उहाँले त्यो पार्टीको प्रधानमन्त्रीको, स्वास्थ्य मन्त्रीको र त्योसँग चाहिँ रिलेटेड अन्य कार्यकर्ताको बाहेक अन्यको चाहिँ कुरा नसुनेको, यहाँको स्थानीय सरकार प्रमुखहरूलाई
होइन, बीपी प्रतिष्ठानमा जुन भिसी आए पनि आखिर राजनीति भिसी नै हो। यहाँहरूको कार्यकालमा पनि त पार्टी, यहाँहरूको काङ्ग्रेस पार्टी पनि त सरकारमा हुँदाखेरि काङ्ग्रेसले पार्टीले पनि त भिसी नियुक्ति गरेको छ नि, त्यतिखेरदेखिको व्यथितिहरू छन् नि।
छन्
जुनै भिसी आए पनि, जुन पार्टीबाट नियुक्ति भए तापनि आखिरी प्रतिष्ठानको सुधार हुनुभन्दा पनि अधोगतितिर गएको चाहिँ अवस्था छ।
अधोगतितर्फ गएको छ। मैले त्यसैलाई जोड्न खोजेको के हो भने हामी यहाँको स्थानीय चाहिँ जुन पार्टीको जुन चाहिँ सरकार भए पनि जसले पठाए पनि यहाँको स्थानीय पार्टीलाई व्यवस्था गरेर पठाइएको छ। हिजो हाम्रो पालामा काङ्ग्रेसको पालामा पठाइएको भिसी पनि यहाँको स्थानीय पार्टी नेतृत्वलाई चाहिँ बाइपास गरेर पठाइयो, हामी चाहिँ कोअर्डिनेसन भएन। र अहिले पठाइएको पनि मलाई लाग्छ यहाँको चाहिँ स्थानीय पार्टीसँग चाहिँ समन्वय भएन र पठाइयो।
हो, समस्या यहाँनिर हो।
उहाँहरूले चाहिँ यहाँको चाहिँ स्थानीय समस्या मुद्दा र यहाँका चाहिँ पार्टीहरूले भनेको कुरा भन्दा पनि सर्वोच्च निकायले भनेको कुरैलाई चाहिँ सुनाइ गरिराख्नु भएको छ।
अब यो
तसर्थ
यो
फुलबारी बहस रेडियो कार्यक्रममा म बीपी प्रतिष्ठान किनभने उपचार गर्ने एउटा सबैको संस्था हो, अस्पताल हो र त्यहाँ कोरोना अस्पताल पनि छ, तर अहिले उपचार पाएको छैन। मैले नारायण सुवेदीसँग यो केन्द्रित रहन चाहेँ। खास गरी यहाँहरूकै पार्टी, यहाँहरूको पार्टीको सरकार, त्यो पार्टीले नियुक्ति गरेर पठायो भिसी, तर पनि सुधार भएन। अहिले कोरोनाको अस्पतालको अवस्था पनि लथालिङ्ग छ। यो विषयमा तपाईँहरूले किन आवाज उठाउन सक्नुहुन्न?
वास्तवमा जुन अहिले बीपीको बारेमा प्रश्नहरू उठिरहेका छन् त्यो विषयमा हामी निश्चित पनि एकदम गम्भीर भएका छौँ। हामीले पटक पटक त्यहाँ हामीले दबाब दिने काम गरेका छौँ, मन्त्रीहरूलाई पनि हामीले जानकारी गराउने काम गरेका छौँ। यो विषयमा हामी चुप लागेर बसेका छैनौँ र बस्ने अवस्था छैन। तर त्यहाँ के भइरहेछ भन्दाखेरि एउटा भिसी एउटा रजिस्ट्रार मात्रले गर्न सक्ने केही पनि रहेनछ। किनभने त्यहाँ यति व्यथितिले झगडा गाडेको छ, त्यो आजदेखि होइन, यो प्रतिष्ठान लामो समयदेखि समस्याग्रस्त छ। यसको उपचारमा केही समय लाग्छ। यहाँ भिसी नियुक्ति भएर आएको 6 महिना भयो होला, यहाँ त 20 वर्षभन्दा अगाडिदेखिका समस्याहरू थुप्रेर गाँजिएर रहेका छन्।
तर राजनीतिक पार्टीका नेताहरू नि, स्थानीय नेताहरू खास गरी भिसीसँग नजिक हुनको लागि चाहिँ बढी चाहिँ ध्यान केन्द्रित गर्ने अनि प्रतिष्ठानको व्यथिति सुधार गर्नतिर चाहिँ केन्द्रित गरेनन् भन्ने जनताहरूको गुनासो छ।
यो बिल्कुल गलत हो। अब को एकजना व्यक्ति कहाँ गयो भन्ने कुरासँग यो सन्दर्भ राख्दैन। धरानको समग्र नेतृत्व बीपी प्रतिष्ठान सुधार गर्नुपर्छ भनेर हामीले पटक पटक त्यहाँ दबाब दिएका छौँ। सर्वप्रथम त त्यहाँ अहिले हामीले के गरेका छौँ, त्यहाँनिर भएका पदाधिकारीहरू जतिजना छन् त्यति नैतिर फर्केका अवस्था छ। कोही पूर्व फर्केका छन्, कोही पश्चिम फर्केका छन्। तिनीहरूलाई तपाईँहरू एक ठाउँमा बस्नुहोस् र यहाँको समस्याको उपचार सुरु गर्नुहोस् भनेर हामीले पटक पटक दबाब दिएका छौँ। र कोरोनाको विषयमा पनि वास्तवमा त्यहाँ केही तत्त्वहरू छ जसले चाहिँ वास्तवमा सेतो गाउन लगाइसकेपछि मैले बिरामीको सेवा गर्नुपर्छ भन्दा पनि त्यहाँ बसेर राजनीति गर्ने काम गरेका छन्।
भण्डाफोर किन गर्न सक्नुहुन्न त्यसो?
भण्डाफोर हुँदैछ। अब त्यसलाई तुरुन्त छानबिन गर भनेर हामीले दबाब दिइरहेछौँ। छानबिन गर, हाम्रो पार्टीमा आस्था राख्ने मान्छे छ भने कारवाही गरेर जाऊ। बीपी प्रतिष्ठान भने विश्वस्त स्वास्थ्य संस्था हो, जनताले त्यहाँ स्वास्थ्य लाभ गर्न आउने हो।
अब यसरी बुझौँ, यो दर्शक महानुभाव र श्रोताहरूले अहिले चाहिँ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
त्यहाँ
अब बीपी प्रतिष्ठानको व्यथिति, अराजकता, भ्रष्टाचार, अनियमितता भण्डाफोर हुन्छ।
हजुर, एकदम एकदम हामी यसमा नो कम्प्रोमाइज, जिरो टोलरेन्स भन्छ।
गर्नुहुन्छ तपाईँहरू?
कोहीले कसैले पनि त्यहाँ आफ्नो ड्युटीभन्दा परतिर गएर त्यस किसिमको राजनीतिक हरकत गर्छ, प्रतिष्ठान कुनै व्यक्तिलाई सफल असफल बनाउने नाममा प्रतिष्ठानलाई असफल बनाउन खोज्छ भने त्यसलाई कारवाही हुनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यसमा हाम्रै पार्टीलाई समर्थन गर्ने मान्छे छ भने कारवाही हुन्छ भने पनि हामी त्यो कारवाहीलाई हामी स्वागत गर्न तयार छौँ।
अब नेपाली काङ्ग्रेसका नगर सचिव श्याम पोखरेलज्यू, खास गरी बीपीको व्यथिति भ्रष्टाचारलाई चाहिँ भण्डाफोर गर्न यहाँहरू चाहिँ किन मौन बस्दिनुहुन्छ?
हामीले सुरु
हातेमालो गर्न तपाईँहरू एकअर्का पार्टी फरक भए पनि हातेमालो गर्न चाहिँ किन सक्नुहुन्न?
गऱ्यौँ।
चाहिँ
हामीले नेपाली काङ्ग्रेस त इतिहासदेखि नै तपाईँको सहमति, सहकार्य र एकताको लागि पहल गर्ने पार्टी, इतिहासले त्यही बताउँछ। त्यो त तपाईँ हामी सबैलाई चाहिँ अवगतै छ। नेपाली काङ्ग्रेस सधैँ चाहिँ सबैलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने पार्टी र त्यसकै चाहिँ फलस्वरूप आज यो मुलुक यो अवस्थामा पुगेको छ। त्यो नेपाली काङ्ग्रेसले पहल गरेर नेपाली काङ्ग्रेसकै एकताको सन्देशले आज यो मुलुक यो अवस्थामा छ, त्यो हामीले बिर्सिन हुँदैन। र धरानको हकमा नेपाली काङ्ग्रेस एक साल अगाडिसम्म सधैँ प्रतिपक्षमा, स्थानीय चाहिँ निकायदेखि लिएर तपाईँको चाहिँ सङ्घीय सांसदसम्म हामीले अहिलेसम्म निर्वाचित हुन नसकेको अवस्था र यो
निर्वाचनको विषयमा हामी पछि आउनेछौँ।
अघिल्लो उपनिर्वाचनमा हामी चाहिँ मेयरको रूपमा आएका छौँ र त्योभन्दा अगाडि हामी प्रतिपक्षमा हुँदा पनि हामीले चाहिँ त्यो चाहिँ घृणित खालको प्रतिपक्षको भूमिका कहिल्यै देखाएनौँ कि हामी यहाँको सत्तापक्षले बोलाएको, सत्तापक्षले नबोलाएको ठाउँमा हामीले बोलाएको अवस्थामा यो कुरामा चाहिँ यो मुद्दामा एकता भएर जाउँ है भन्दाखेरि हामीले कहिले नाइ भनेका छैनौँ। हामीले चाहिँ त्यतिखेरको सत्तापक्षभन्दा पनि बेसी चाहिँ अध्यक्षज्यूलाई थाहा छ कि उहाँ कार्यवाहक अध्यक्ष हुँदा हाम्रै पार्टी अफिसमा धेरै चाहिँ विषयमा हामीले छलफल गरेका छौँ र धरानको चाहिँ हकमा, धरानका मुद्दामा चाहिँ एकै ठाउँ हुनुपर्छ भन्ने अभियानमा नेपाली काङ्ग्रेस छ।
धरानको अन्य मुद्दामा हामी अहिले एकछिनमा केन्द्रित, अहिले समय पछि आउनेछौँ।
मैले त्यही जोडेँ।
ठ्याक्कै बीपी प्रतिष्ठानको विषयमा जुन व्यथितिहरू छन् नि, जुन भ्रष्टाचार मौलाएको छ त्यहाँ, अब उपचार पाएको छैन जनताले। अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ दिनानुदिन ज्यान गुमाउनु परिसकेको छ।
तपाईँलाई
अस्पताल चाहिँ प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। यो विषयमा तपाईँहरू राजनीतिक दलको नेतृत्वहरू चाहिँ किन मौन भन्नु खोज्छ?
हामी कहाँ भन्छौँ, तपाईँलाई अवगत गराउँ, यो कोभिडको चाहिँ महामारीको बिचमा पनि हामीले बिपिकेएसमा एउटा आन्दोलन गर्नु पर्यो।
भनेपछि तपाईँहरू केही गर्न सक्नुहुन्न प्रतिष्ठानमा चाहिँ व्यथिति हुँदाखेरि।
किन गर्दैनौँ? हामी गर्छौँ, त्यो व्यतिथि रोक्यौँ। म भन्दैछु यो चाहिँ लकडाउनको बिचमा, यो कोरोनाको चाहिँ महामारीमा धरान लकडाउन भएको अवस्थामा नेपाली काङ्ग्रेसले नेतृत्व गरेर त्यो चाहिँ क्याम्पका धेरै मुद्दाहरूलाई चाहिँ एउटा किनारा लगाएको छ। तपाईँलाई जानकारी गराउँ, अस्ति भर्खरै जुन सिनेटको बैठक बस्ने बेलामा यहाँको चाहिँ भिसी साहबको जुन चाहिँ प्रवृत्ति थियो, जुन चरित्र थियो, त्यो उहाँको जुन सोच थियो र जुन चाहिँ सोचका साथ माइनट बोकेर काठमाडौँ जानुभएको थियो, त्यसलाई त नेपाली काङ्ग्रेसले रोक्यो नि। त्यो व्यतिथि हो कि त्यो भ्रष्टाचारकै रूपमा व्यापारीहरूलाई प्रयोग गरेर बिपिकेएसको नामको जग्गा अन्य चाहिँ कुनै नेताको नाममा लगेर चाहिँ त्यहाँ के के खडा गर्छु, धरानको छाता चोकमा रहेको जग्गालाई चाहिँ कसैलाई लिजमा दिन्छु 50औं वर्षको लागि भन्ने व्यतिथि कसले रोको?
अब यति भनिदिनुहोस्, छोटकरीमा यति भनिदिनु, छोटकरीमा यति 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 भनिदिनुहोस्। अब सचिवज्यू, छोटकरीमा यति भनिदिनुहोस्, अहिलेको भिसी कारवाही गर्नुपर्छ तपाईँको माग भनाइ।
त्यो त काङ्ग्रेसले रोको नि। गलत गरेको छ भने कारवाही गर्नुपर्छ, कारवाही गर्ने निकाय छ। त्यसको लागि चाहिँ अघि नेकपाको अध्यक्षज्यूले भन्नुभयो हामी चाहिँ सँगै जान हामी पनि तयार छौँ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कुनै पार्टीको र कुनै व्यक्तिको चाहिँ अमुक चाहिँ व्यक्तिको होइन। त्यसैले यो बिपिकेएस चाहिँ गयो भने यहाँ नेकपाले पनि चाहिँ खुसियाली मनाउँदैन होला, काङ्ग्रेसले पनि मनाउँदैन, धरानी जनताले पनि मनाउँदैन।
अब यति विश्वस्त
यसलाई बचाउनलाई नेपाली काङ्ग्रेसले चाहिँ कसैले आह्वान गरेको तर बिना चाहिँ दुराशयपूर्वको आग्रह, कोही व्यक्ति या कोही चाहिँ म एक खुड्किलो माथि चढ्नलाई मैले राजनीति चाहिँ एउटा अध्याय पार गर्नलाई भनेर चाहिँ राजनीति गर्ने हिसाबले बीपी बचाऊ भनेर लाग्यो भने त्यसमा नेपाली काङ्ग्रेस जस्तो यो मुलुकको पुरानो पार्टी सहभागी हुँदैन। निस्वार्थ रूपले दलभन्दा ठुलो त यो मुलुकमा छैन होला।
अहिलेको
अहिलेको भिसीको त कारवाही अख्तियारले लगिरहेको छ।
भिसी अयोग्य छ प्रतिष्ठान चलाउन।
अहिले त्यो देखिन्छ, योग्य र अयोग्य नेपाली काङ्ग्रेसले भन्दैन। अख्तियारले सबै चाहिँ कागजपत्र कोभिड हस्पिटलको बारेका चाहिँ डकुमेन्टहरू सबै छानबिनको लागि लगेको छ, त्यहाँबाट प्रमाणित हुन्छ भिसी योग्य कि अयोग्य भनेर।
अब अध्यक्षज्यू नारायण सुवेदीज्यू, के छ तपाईँको नजरमा? तपाईँको स्थानीय पार्टीको चाहिँ नेतृत्व गर्नुभएको छ, कमान्डर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँको नजरमा अहिले चाहिँ भिसीको गतिविधि हेर्दाखेरि योग्य छ कि अयोग्य छ प्रतिष्ठान सञ्चालन गर्न?
वास्तवमा भिसीले जुन ढङ्गले काम गरिरहनु भएको छ, उहाँभन्दा पनि उहाँका केही सचिवालय रहेका केही खराब मानिसहरू छन्। ती सचिवालय रहेका केही खराब मानिसहरूलाई नहटाएसम्म उहाँले प्रतिष्ठानमा राम्रो काम गर्न सक्नुहुन्न, यो देखिरहेको छ।
उहाँको सचिवालयमा रहेका केही व्यक्तिहरूले व्यापारीसँग साँठगाँठ गर्ने, मोटो रकम असुल्ने काम गरेका छन्। तर त्यसको चार्ज त कसलाई लाग्छ भन्दाखेरि भिसी स्वयंलाई लाग्छ।
जिम्मेवारी दिनु व्यक्ति
त्यसो भएको हुनाले हाम्रो भिसीले ती सचिवालयमा रहेका गलत मान्छेहरूलाई त्यहाँबाट हटाउनु जरुरी छ। र वास्तवमा एउटा कुरो अघि श्यामजीले उठान गर्नुभयो है,
ठ्याक्कै यो एउटा शब्दमा भने योग्य छन् कि अयोग्य हुनुहुन्छ? योग्य हुनुहुन्छ कि अयोग्य हुनुहुन्छ भिसी प्रतिष्ठान सञ्चालन
अयोग्य कसरी भन्ने, अब उहाँले नै कुनै मापदण्डहरू पुरा गरेर आउनुभएको छ होइन। यो प्रतिष्ठानमा योग्य हुन भनेर कुनै छुट्टै सर्टिफिकेट त अहिलेसम्म कुनै भिसीहरूले पाएका थिएनन् होला होइन। तर उहाँको कामको पर्फर्मेन्स मैले अहिले भने नि, उहाँका वरिपरिका मान्छेहरूले गर्दाखेरि उहाँको आफ्नो कामको पर्फर्मेन्स देखिरहेको छैन।
हेर्दा
म भिसीलाई चाहिँ यो सार्वजनिक यो रेडियो कार्यक्रम मार्फत पनि म फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँ सचिनु जरुरी छ, उहाँका वरिपरि रहेका सचिवालयका मान्छेहरू जो छन्, जो अहिले व्यापारीहरूसँग साँठगाँठ गरेर चाहिँ मोटो रकम कमाउन लाग्छन्, तिनीहरूलाई पहिले उहाँले हटाउनु पर्छ।
सोचिनु पर्यो।
र त्यहाँनिर मुख्य रूपमा त्यहाँ भएका पदाधिकारीहरू एक मुख भएर लाग्नु जरुरी छ, एक मना भएर लाग्नु जरुरी छ। त्यस्ता तत्त्वहरूले गर्दाखेरि उहाँहरूलाई वास्तवमा बिचमा मेल हुन दिएको छैन र उहाँहरूलाई फुटाएर त्यहाँनिर आफ्नो चलखेलहरू स्वार्थ सिद्ध गरिरहेछन् केही व्यापारी र त्यहाँ प्रतिष्ठानमा सचिवालय रहेका केही व्यक्तिहरूले। त्यस कारण यसको त्यहाँबाट अन्त्य गर्न जरुरी छ। तुरन्त त्यो भिसीले आफ्नो सचिवालय परिवर्तन गर्नु जरुरी छ। यो हामीले उहाँलाई पटक पटक आग्रह पनि गरेका छौँ होइन। र वास्तवमा अघि श्यामजीले अख्तियारको कुरा गर्नुभयो, अख्तियारले के गरेको छ अहिलेसम्म? हरेक भिसीको फाइलहरू लगेको छ, के गरेको छ, कसलाई कारवाही गरेको छ अहिलेसम्म? रौनियार बाहेक त अरू कोही पनि कारवाहीमा परेको छैन।
संरक्षण गर्ने त राजनीतिक दल तपाईँहरूकै पार्टीहरू हुनुहुन्छ,
हामी कसैलाई पनि संरक्षण गर्नु जरुरी छैन। म सिधै भन्छु, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने हो,
यदि दोषी छ भने कारवाही गर्नु पर्छ।
कारवाही गर्नुपर्छ त्यो।
दर्शक महानुभावहरू, अहिले हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ। रेडियो धरान 88.8 मा तपाईँहरूले सुन्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल मार्फत पनि यो बहस हेरिराख्नु भएको छ। आज हामी धरानको अग्रणी नेतृत्व गर्ने नेकपा धरानका नगर अध्यक्ष नारायण प्रसाद सुवेदी र नेपाली काङ्ग्रेस धरानका सचिव श्याम पोखरेलसँग रहेर स्थानीय विषयवस्तु र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। अहिलेसम्म हामीले कोरोना र बीपी प्रतिष्ठानमा भएको व्यथितिको विषयमा केन्द्रित रह्यौँ। अब धरानको विकासमा धराने जनताहरूले जहिले पनि आरोप लाउने गरेका छन्। धरानको विकासमा राजनीतिक पार्टीहरू साधक भन्दा पनि बाधक बन्दैछन्, जसको कारणले गर्दा आज धरान विकासमा पछि पर्दैछ। स्वीकार्नुहुन्छ अध्यक्षज्यू?
वास्तवमा यो राजनीतिक दलहरूलाई बढी आरोप लाग्छ। अब हुन त नेतृत्व राजनीतिक दलले गर्ने भएकोले राजनीतिक दललाई आरोप लाग्नु स्वाभाविक हो। तर वास्तवमा धरानमा एउटा प्रवृत्ति के हाबी भयो भने यसको अन्त्य जरुरी छ। त्यो प्रवृत्ति के भन्दाखेरि बढी नेगेटिभ एटिच्युडहरू देखा पर्ने।
व्यक्तिले गर्यो कि पार्टीले गर्यो?
अब त्यो पार्टीका नि केही मान्छेहरू छन्, पार्टीले नै किन भन्नु, केही मान्छेहरू छन् क्या, जस्तो एउटा कुनै काम गर्न भनेर बजेट आयो भने त्यो काम भयो कि भएन, कामको क्वालिटी छ कि छैन, त्यो कुराहरू हेर्नुपर्छ हामीले। हाम्रो देशमा के छ, राजस्व ढिलो सङ्कलन हुने, आर्थिक वर्षको अन्त्यतिर राजस्व बुझाउने, अनि त्यो राजस्व बुझेपछि मात्रै माथिबाट रकम के अरे निकास आउने, विकास बजेटहरू निकास आउने। अनि जहिले तहिले हाम्रो आर्थिक वर्ष चाहिँ असारमा मध्य बर्खाको समयमा आर्थिक वर्षको अन्त हुने, अनि मध्य बर्खामा काम नभएर बजेट फ्रिज हुने।
जनप्रतिनिधि कसको छन्?
तर वास्तवमा
बजेट फ्रिज गराउने कसले गरायो त? तपाईँहरूकै चाहिँ जनप्रतिनिधि गएका छन् नेतृत्व तहमा सरकार सञ्चालन गर्ने।
होइन, म यो भन्दैछु, म यो कुरो भन्दैछु तपाईँलाई। जस्तो वास्तवमा तर अनि के भयो भन्दा काम भइरहेछ भने असार 31 गते चाहिँ हतपत गरेर अख्तियारमा गएर बेनामे उजुरी हालेर कार्यक्रम रोक्ने काम केही तत्त्वहरू छन्।
होइन, यति
म व्यक्तिको नाम यहाँ लिन चाहन्न, तपाईँ सबैलाई थाहा छ यो को भन्ने कुरो सबैलाई थाहा छ।
होइन, धरानको विकासमा राजनीतिक पार्टी चाहिँ साधक हो कि बाधक हो?
केही
लु ठ्याक्कै
होइन बाधक कसरी हुनसक्छ?
त्यसो भने किन विकासका कुराहरू अगाडि बढ्न सक्दैन?
त्यही त मैले भने नि, एउटा प्रवृत्ति हाबी छ त्यहाँ। त्यो सबै खालका राजनीतिक दलमा केही मान्छेहरू छन्, संस्थागत होइन तर व्यक्तिगत रूपमा यो ढङ्गले मैले यहाँलाई अलिकति तपाईँले उ गर्दा गर्दै मैले भने वास्तवमा केही सहजीकरण गर्नुपर्छ।
सचिवज्यू,
म मेयर साहब हुनुभयो, म मेयर साहबलाई पनि मैले भनेको थिएँ, त्यो कुरो उहाँलाई स्मरण गराउन यहाँ सजिलो हुने थियो। मैले के भन्दाखेरि हामी बसौँ न यस्ता कुराहरूमा चाहिँ एक खालको उ गरौँ र कसरी हुन्छ बजेट कार्यान्वयन गर्ने दिशामा जाउँ भन्ने कुरा थियो। बराह नगरपालिकाले साउन 15 सम्म काम गरेर फेरि बजेट के अरे रकम भुक्तानी दिँदा हुने।
बजेट फ्रिजको विषयमा हामी एकछिनमा आउनेछौँ केही समयपछि। जस्तो सचिवज्यू श्याम पोखरेलज्यू हुनुहुन्छ, ठ्याक्कै अध्यक्षज्यूलाई गरेको प्रश्न त्यही प्रश्न मैले तपाईँलाई तेर्सेँ, साधक हो कि बाधक हो?
नेपाली काङ्ग्रेस बाधक होइन, नेपाली काङ्ग्रेस धरानको हकमा विकास निर्माणमा साधक हो।
साधक हो भने धरानको महत्त्वपूर्ण विकासका आयोजनाहरू कहिलेदेखि पेन्डिङमा बसिरहेको छ?
नेपाली काङ्ग्रेसले बाधा पुर्याएको
तपाईँहरूले चुनावमा उठाउनुभयो राजनीतिक दलको कारणले, जनताले बुझेको त्यही छ।
कसको कारणले? कसको कारणले? कुन राजनीतिक दल तपाईँले भन्नुपर्छ। नेपाली काङ्ग्रेसले कहाँ चाहिँ बाधा पुर्यायो? बस पार्क चाहिँ कसको पालामा सुरु चाहिँ स्टार्टिङ भएको थियो, किन बनेन? नेपाली काङ्ग्रेसले कहाँ बाधा पुर्यायो? खानेपानीको विषयमा केही व्यक्ति बाहेक नेपाली काङ्ग्रेसले कहाँ बाधा पुर्यायो? एयरपोर्टको विषयमा नेपाली काङ्ग्रेसले कहाँ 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 बाधा पुर्यायो?
खानेपानी
सुन्नु न, तपाईँले समग्रमा सोध्नु, म चाहिँ धरानमा उठेका विषयवस्तु समग्रमा भन्दैछु।
मुख्य मुद्दा
बाटोको विषयमा नेपाली काङ्ग्रेसले कहाँ बाधा पुर्यायो? हिजो एक वर्षभन्दा अगाडि र अहिले पनि चाहिँ बहुमतमा रहेको दल अध्यक्षजी हुनुहुन्छ, विगत चाहिँ इतिहासदेखि चाहिँ उहाँहरूले नेतृत्व गरिरहेको धरान काङ्ग्रेसले यो काममा चाहिँ बाधा पुर्याएर विकास निर्माण भएन भनेर यो रेडियो धरान मार्फत भन्न सक्ने कोही हुनुहुन्छ भने त्यो नेपाली काङ्ग्रेस तपाईँले
खानेपानीको आयोजना कसको कारणले गर्दा लम्बिएको हो? जनताको बुझाइमा खानेपानीको आयोजना लम्बिएको छ, कसरी लम्बिन्छ जनताको कारण?
जनताको कारणले लम्बियो। जनतालाई हामी नेतृत्वले सुन्नु
आरोप जनतालाई दिएर हुन्छ तपाईँहरू नेतृत्वमा रहेको पार्टीले,
सुन्दैन, जनतालाई आरोप दिएको होइन, जनतालाई आयोजनाले राम्ररी बुझाउन नसक्दा ढिलो भयो। आयोजनाले जनतालाई बुझायो, आयोजना अहिले चाहिँ एउटा टुङ्गोमा पुग्ने अवस्था छ। हिजो नेपाली काङ्ग्रेसले चाहिँ असहयोग गरेको भन्न खोज्नुभएको भने प्रमाण चाहियो। हिजो चाहिँ सबै दलले सहमति गरेर चाहिँ आइओडिपी आयोजना सुरु भएको।
तर बाधा विरोध गर्ने तपाईँकै नेतृत्वका तहका नेताहरू पनि हुनुहुन्थ्यो बिचमा।
तपाईँ चाहिँ व्यक्ति विशेषको कुरा गर्नुहुन्छ भने मैले बोल्न चाहिनँ। संस्थागत नेपाली काङ्ग्रेसले हिजो आइओडिपी चाहिँ परियोजना ल्याउनुपर्छ भनेर नगरपालिकामा सही गरेको प्रमाण चाहिँ छ हामीसँग। त्यो छैन भने भन्नुहोस्, व्यक्तिको पछाडि लागेर। यो ठुलो पार्टी हो, ठुलो पार्टीमा
भनेपछि अहिले जुन व्यक्तिले विरोध गर्दै हुन्छ नि धरानको विकासमा चाहिँ यसरी जानुपर्छ, यो होइन, तपाईँले एक दलहरू एक ठाउँमा हुन्छ, तर कुनै व्यक्तिले चाहिँ यो चाहिँ ठिक भएन भनेर चाहिँ असहमति जनाउनु भयो भने त्यो व्यक्तिको विचार हो, पार्टीको होइन।
यो लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस चाहिँ एउटा खुल्ला पार्टी। नेपाली काङ्ग्रेसमा आफ्नो चाहिँ तपाईँको चाहिँ विमति, सहमति, असहमति राख्न पाइन्छ। यो चाहिँ केन्द्रदेखि र हिजो परम्पराकालदेखि चलिआएको छ। त्यसैले नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी। त्यहाँ भएको मैले पनि कति कुरामा चाहिँ पार्टीभित्र असहमति राखेको होला, बाहिर आएको छैन होला। कति कुरो साथीहरूले राखेको बाहिर आउला।
त्यसो भने धरानको विकासको आयोजनाहरू, महत्त्वपूर्ण आयोजनाहरू तपाईँले खानेपानीको, बस पार्कको, एयरपोर्टको कुराहरू जुन चुनावको मुक्ताका चाहिँ पुरै तपाईँहरूको मेन एजेन्डा बन्छ, तर चुनाव सकिएपछि सकियो फेरि।
सधैँ सधैँ चुनाव जितिराख्नेलाई पनि चाहिँ सोद्धा राम्रो हुन्छ यो।
अब कहिलेसम्म बन्छ?
तर अघि तपाईँले सोधेको चाहिँ क्वेसन के हो भने बाधक कि साधक भन्नुभयो। काङ्ग्रेस कहाँ बाधक छ? काङ्ग्रेस त चाहिँ तपाईँको साधक हो।
यदि बाधक थिएन भने मिलेर जानुभएको थियो भने त यी आयोजनाहरू किन चाहिँ पेन्डिङमा रहे, ढिलो किन भए?
मिलेर जानलाई चाहिँ कसले पहल गर्नु पर्थ्यो मिलेर जानलाई?
अब तपाईँहरूकै नेतृत्वको चाहिँ मेयर साहब पनि हुनुहुन्छ, यता उहाँहरूकै चाहिँ बहुमतको सरकार छ।
अहिले हामी गरिरहेछौँ। अहिले हामी नेतृत्वमा आइकन बस पार्कको विषयमा तपाईँको वरिपरिका चाहिँ जनतालाई बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ चित्त बुझाउने काम भइरहेको छ, नगर नेतृत्वले गरिरहेछ।
नगर अध्यक्षज्यू, भनेपछि यो कुरामा
अलिकति यो विषयमा म अहिले अलिकति थोरै कुराहरू मैले उठान गर्नुपर्छ भन्ने मलाई लागेको छ। वास्तवमा हो, संसारमा सबैभन्दा सुन्दर व्यवस्था भनेकै प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था नै हो। आफ्ना कुराहरू राख्न पाउने यो सबैभन्दा सुन्दर पक्ष हो। तर कुरा कहाँ राख्ने, सडकमा राख्ने कि सम्बन्धित ठाउँमा राख्ने हो? छलफलमा आफ्नो कुरा राख्ने हो, तर छलफलपछि निर्णय पुगेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने एउटा जिम्मेवार व्यक्तिले। म नारायण सुवेदी म व्यक्ति मात्रै होइन, कुनै कमिटीगत निर्णय हुनुपर्दा, कुनै संस्थागत निर्णय हुनुभन्दा अगाडि मेरो व्यक्तिगत धारणा हुनसक्छ, तर संस्थागत निर्णय भएर गइसकेपछि मेरो व्यक्तिगत धारणा भनेर म फेरि पन्छिन मिल्छ? त्यो त अराजकता हो। त्यसलाई लोकतन्त्रको नाममा त्यो अराजकता हो। त्यो श्यामजीले भनेको कुरामा त्यहाँ चाहिँ मेरो विमति छ। संस्थागत निर्णय भइसकेपछि यदि संस्थाको जिम्मेवार मान्छे हो भने पार्टीको जिम्मेवार मान्छे त्यो कुरालाई स्वीकारेर जानुपर्छ।
त्यो हाम्रो पार्टीको विषय हो, चिन्ता त्यो नगर्नु होला अध्यक्षज्यू।
होइन, यो सिस्टमका कुरा गरेको मैले।
त्यसलाई हामी सम्हाल्छौँ।
र अर्को कुरो वास्तवमा बस पार्कको कुरा गर्नुभयो, बस पार्कको विषयमा निर्वाचन अगाडिसम्म तिलकजी आफै विरोध गरेर हिँड्नु भएको छ। त्यो जग्गा कम हो भने मैले भनेको छु त्यतिखेर, यो भद्दा मजाक नगर्नुहोस्। 20 वर्ष भयो जनताले आफ्नो जग्गा रोकाएर राखेर दिएका छन्। अब अहिले जग्गा थोरो भने त्यतिखेर हामी अब कुरा गर्छौँ भने योभन्दा जनतालाई गद्दारी केही पनि हुँदैन भनेर मैले त्यतिखेर नै भनेको छु। हेर्नुहोस्, त्यो कुराहरू हामीले कहाँ उ गरेका छौँ?
प्रक्रियाको विरोध गरे होला।
हामी अहिले पनि तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, केही केही कुराहरूमा म भन्छु, वास्तवमा बजेट नआए विकास हुँदैन। हेर्नुहोस्, बजेट नआए त विकास हुँदैन, तर आएको बजेटलाई फ्रिज गराउँछौँ भने त्यो कसको कमजोरी हो?
बिपी पार्कमा हामीले सबभन्दा पहिले कृष्ण कुमार राईको पालामा हामीले 10 लाख रुपियाँ बजेट दियौँ। 5 लाख रुपियाँ त्यहाँ फ्रिजै गराइयो साथीहरूले, गराइदिनु फ्रिज। त्यो घाटा हो कि नि यो क्षेत्रको लागि। हाम्रो बुद्ध चोक विस्तार भनेर तिलक राईज्यूले नै निवेदन हाल्नुभयो त्यतिखेर पनि हामीले 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो पैसा पुरै फ्रिज भयो। त्यो यो क्षेत्रको घाटा हो कि होइन?
त्यो कसको कारणले
मैले यो यस वर्षको आर्थिक वर्षको अन्त्यमा मैले मेयर साहबलाई गएर हात जोडेर मैले भनेको छु, मेयर साहब एउटा केही उपाय दिउँ। कर्मचारीहरूलाई के छ भन्दाखेरि 10 to 4 हाजिर गराउनु उसको तलब पाक्छ, यहाँ बजेट फ्रिज हुँदा पनि उसलाई केही छैन, कार्यान्वयन हुँदा नि उसलाई केही छैन, उसलाई केही मतलब छैन। तर नगरको मेयर, नगरको अध्यक्ष, पार्टी अध्यक्षलाई चासो के हुन्छ भने धरानमा कति विकास भयो, किन विकास भएन भनेर छ। उनीहरू त सिधै के भन्छ, भोलि अख्तियारले पत्र काट्यो भने के गर्ने भन्छ कर्मचारी।
अब अध्यक्षज्यू खास गरी
त्यसको लागि हामी वास्तवमा जनप्रतिनिधिले जवाबदेही भएर निर्णय गरेर यो त्यहाँ जसरी हुन्छ कार्यान्वयन गर्ने भन्ने तहमा किन हामी जान सक्दैनौँ? गर्नुपर्छ। अख्तियार म धाउने हो, पार्टी नेतृत्व धाउने हो, जनप्रतिनिधिले धाउने हो, कर्मचारीले धाउने होइन। त्यो जवाबदेही त हामीले लिएर काम गर्नुपर्छ, तब मात्रै वास्तवमा यहाँ आएको बजेटहरू सही सदुपयोग हुन सक्छ। होइन भने अब कर्मचारीले जे भनौँ त्यसैमा चल्यो भने विकास हुँदैन।
अब जस्तो नि यहाँहरूले जुन रूपमा कुरा गरिराख्नु भएको छ, जुन रूपमा चाहिँ अघि बढिराख्नु भएको छ नि विकासको लागि भनेर, अन्तिममा चाहना त धरानको विकास, जनताको लागि चाहिँ समृद्धि बनाउन नै हो। तर पार्टी नेतृत्वको खिचातानीको कारणले गर्दा र अब अहिले नेपाली काङ्ग्रेसको तर्फबाट मेयर हुनुहुन्छ, अरू जनप्रतिनिधि यता चाहिँ उपमेयर अब नेकपाको हुनुहुन्छ, जसको कारणले गर्दाखेरि पनि अहिले धरानको विकास फेरि पछि पर्दैछ, जस्तो नेतृत्वमा आस्थाको कारणले यो स्वीकार्नुहुन्छ।
म यो कुरा चाहिँ मेरो पहिलेदेखिको विमति के हो भने राजनीति चुनावमा गरौँ, राजनीति चुनावमा गर्ने हो।
तर राजनीति तपाईँहरू क्याबिनेट के अरे कार्यदलको बैठकै चलाउन दिनुहुन्न,
सुन्नुहोस् न, मैले होइन कसरी विधि र प्रक्रियासम्म भयो भने किन चलाउँदैन दिन्नौँ हामी
जसको कारणले गर्दा बल्ल बल्ल 2 महिनापछि अस्ति कार्यपालिका बैठक बसिरहेछ।
अहिलेसम्म?
अनि यो कसलाई घाटा कसलाई हो?
त्यो कसको कारणले हो त? कसको कारणले
जस्तो धरानको विकासमा अथवा चाहिँ अस्ति 2 महिनापछि कार्यपालिका बैठक बसेको छ, सारा कामहरू अवरुद्ध भएको थियो बिचमा होइन, जस्तो दर रेट तोक्ने कामहरू चाहिँ अवरोध भएको थियो, 2 महिनापछि बल्ल बल्ल बस्यो। अब यो मेयरको कारणले यस्तो भएको भनेर चाहिँ यता नेकपाको जनप्रतिनिधिहरूले भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? नगर सचिव हुनुहुन्छ, मेयरकै कारणले गर्दा रोकियो।
सजिलो छ अहिले। अहिले एक वर्षदेखि यो मङ्सिरमा एक वर्ष हुन्छ, साथीहरूलाई सजिलो छ। त्योभन्दा अगाडि यतिका वर्ष कसलाई दोष लाए जनताले, उहाँहरूले कसलाई दोष लाउनु भयो, अहिलेको ठुलो दलले कसलाई दोष लायो? हिजोका चाहिँ यी विकास निर्माणदेखि बसपाको अघि उठाएको कुराको खोइ टुङ्गोमा कुरै पुगेन। कसले गर्दाखेरि रोकिएको? काङ्ग्रेसले गर्दा, तिलक राईले गर्दा, मेयरले गर्दा? तपाईँको चाहिँ 76 मङ्सिर अगाडिसम्म चाहिँ कसले चलाइरहेको थियो धरान तलदेखि माथिसम्म? कहाँ थियो काङ्ग्रेस त्यतिखेर? कहाँ बोलाइयो काङ्ग्रेसलाई? कहाँ छलफल गरेको काङ्ग्रेसलाई? पटक पटक चाहिँ तपाईँको तत्कालीन एमाले चाहिँ धरान उपमहानगरपालिका धरान चाहिँ को नेतृत्व लियो। कुन चाहिँ एजेन्डामा काङ्ग्रेसलाई बोलाइयो? कुन मेयरले बोलाएर छलफल गरायो काङ्ग्रेस पनि चाहिँ दोस्रो दल हो भनेर? कहाँ छ त्यो इतिहास?
अब अहिले तपाईँहरूले यो रूपमा सिरियस लिएर चाहिँ छलफल गर्नु भएको छ कि छैन?
अहिले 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 एक दुईटा विषयमा त्यो पनि हिजो उपभोक्ताले गरेको विषयमा अहिले अध्यक्षज्यूले फ्रिजको कुरा गर्नुभयो। धरानमा अरबौँ पैसा फ्रिज भएर गयो नि, हिजो नेतृत्वमा को थियो? त्यसको लेखा जोखा धराने जनताले गरेरै त होला त यो अस्तिको परिणाम आएको हो।
अब यति हो कि दोष चाहिँ तपाईँहरूको एकै अर्काको टाउकोमा हाल्ने कि जवाबदिता जिम्मेवारपन पनि लिने हो?
सुन्नु न, तपाईँले अघि भन्नुभयो उपमहानगरपालिकाभित्र चाहिँ त्यो धङधङ्गी नै अटेको छैन साथीहरूलाई। हिजोको चाहिँ मेयरको धङधङ्गी, कार्यवाहक मेयरको धङधङ्गी त्यो हटेकै छैन। नहटे पछाडिको समस्या हो त्यो। तपाईँलाई भन्न मिल्दैन मैले यहाँ चाहिँ रेडियोबाट के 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 कुरामा चाहिँ अड्किएर अड्काएर आखिरी संस्थाको प्रमुख भइसकेपछि त नेकपाको नारायण सुवेदीले नै जिम्मा लिने हो नि सबै। राम्रो जति चाहिँ अरूले बाँडेर लिएलान्, नराम्रो त नारायणले गर्दा नै भन्छन्। काङ्ग्रेसको चाहिँ तिलक राईले लिनु पर्ला, मैले लिनु पर्ला, नेतृत्वले लिनु पर्ला।
अध्यक्षज्यू, मेयरलाई काम गर्नको लागि अड्काउनु भएको तपाईँहरूले,
तर हिजो सुन्नु न, हिजो चाहिँ नि सानो सानो विषयमा
होइन? कसरी के म अड्काएँ भनौँ न।
ल अध्यक्षज्यूलाई उहाँले जिम्मेवारी लिनुपर्छ।
है अड्काको कारणले गर्दाखेरि ढिलो भयो र सँगसँगै तपाईँको चाहिँ यो कोरोनाको कारण पनि एउटा चाहिँ विषय हो।
अड्काएको कुरा
मेयर उपमेयर चाहिँ अत्यन्त व्यस्त भएको, दिनै मान्छे चाहिँ 4 जना 5 जना मरिरहेको अवस्था, त्यहाँ पुग्नै पर्ने कि मेयर कि उपमेयर जानै पर्ने, यी विभिन्न चाहिँ बाध्यताले पनि अलिकति ढिलो भयो र सँगसँगै खानेपानीको विषयलाई पनि एउटा टुङ्गोमा पुर्याउनु पर्ने थियो, त्यसले गर्दाखेरि पनि केही कुरामा ढिलो भयो। तर साना साना कुरामा मैले भने नि त्यो ह्याङओभर चाहिँ नगएको कारणले अलिकति ढिलो होला, अब एउटा सिस्टममा गयो होला भन्ने चाहिँ अनुभूति मैले गरेको छु।
अब मैले अघिको प्रश्न फेरि दोहोऱ्याएँ, मेयर साहबलाई जुन नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ, यहाँहरूले बाधा पुर्याउनु भएको छ नेकपाको जनप्रतिनिधिले।
यो गलत हो, यो अहिले भन्न सजिलो भएको हो। बहुमत छ, बहुमतको दम्म भनौँ के भनौँ है, सजिलो अहिले भएको छ, गाली गर्न सजिलो भएको छ हामीलाई। हामीले मेयर साहबलाई विधिसम्म जाने कुरामा हामी कहिले पनि अवरोध गर्दैनौँ। अब विधि नै मिच्नुभयो नि त, त्यहाँ हामी जान सक्दैनौँ। हेर्नुहोस्, दर रेट पास गर्ने कुरो कसले रोक्यो? प्रथम चौमासिक बजेटै फ्रिज भयो, अहिले केही पनि काम भएन नि त। प्रथम चौमासिक कसले? नेकपाले हो। बजेट कसले? उपमेयरले, के अरे बैठक उपमेयरले बोलाउने हो, वार्ड अध्यक्षले बोलाउने हो कि मेयरले बोलाउने हो?
खोचे थापेर बोलाउन दिएन नि अध्यक्ष हो।
कसरी खोचे थाप्यो? केमा खोचे थाप्यो त भन्नु? यहाँ चाहिँ खोचे थाप्यो भन्नु पऱ्यो नि त। दर रेट पास गर्ने कुरामा कसले खोचे थापेको छ? खानेपानीको विषयमा कसले खोचे थापेको छ? हामीले थापेको।
बिचमा चाहिँ मेयर साहबले बैठक बोलाउनु भएन एउटा कारण, जस्तो रुखकाण्ड मच्चियो माथिको,
खानेपानीको विषयमा यहाँ अध्यक्षज्यूले एउटा कुरा निकालिहाल्नु, म टुङ्गाइहालेँ।
अहिले यो रुखकाण्डलाई क्लियर भयो।
खानेपानीको विषयमा कसले खोचे थापेको भन्नुभयो? खानेपानीको विषयमा हामी साउन 4 गते मेयर उपमेयर सहितको चाहिँ नगरपालिकाको नेतृत्व काठमाडौँ गयो। के को लागि गयो कि हामीले हिजो चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ यो स्थानीय उपनिर्वाचनमा यो खानेपानीको विषयमा केही मुद्दा उठाएको थियो, त्यसलाई त्यो मुद्दालाई चाहिँ भाषणकै रूपमा मात्रै प्रयोग गर्नु हुँदैन, भोलि फेरि जनता सामु जानुपर्छ भनेर अहिले चाहिँ मेयर साहबले त्यसले
खानेपानीको आयोजना त संस्थानलाई बोर्डमा गाँस्नु हुँदैन भनेर तपाईँहरू पनि विरोध गर्नुभएको थियो, सडक तताउनु भएको थियो, डेलिगेसन जानुभएको थियो।
त्यो त हिजो एमाले चाहिँ 52 दिन तोडफोड गरेको थियो, अब अहिले सरकारमा गयो तोडफोड गरेको थियो हिजो भन्न पाइन्छ?
अब मेयर तपाईँको नेतृत्वमा पुगेपछि
त्यो प्रतिपक्षी हुँदा एउटा जुन मुद्दा थियो त्यो कुर्सीमा आइसकेपछि त्यो बिर्सेको होइन, बिर्सेको छैन, त्यसलाई चाहिँ समाधान गर्नैको लागि साउन 4 गते हामी काठमाडौँ गयौँ मेयर साहबको नेतृत्वमा।
अब अहिले पक्षमा कुर्सीमा आए पनि तपाईँहरू बिर्सिनु,
त्यहाँ चाहिँ एउटा विज्ञ टोली बनाऊ, उपमेयर स्वयं हुनुहुन्छ, कार्यकारी प्रमुख जो जो हुनुपर्ने सबै, त्यसलाई पत्र पठाउने तुरुन्त भन्यौँ हामीले। त्यो सहमति भएर आयो। मन्त्रालय मन्त्रीज्यू सचिवज्यू सबैले के भन्नु भने यो नेपालकै सर्वमान्य चाहिँ विज्ञ टोली हो, यहाँभन्दा राम्रो मान्छे छैन, ठिक गर्नु।
बिचमा त्यो कारणले ढिलो भयो भन्नु खोज्नुभयो।
सुन्नु, त्यो पत्र मेयरले चाहिँ यहाँ कार्यकारी प्रमुखलाई पत्र पठाउनुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यो पत्र 2 महिनासम्म 3 महिनासम्म रोकियो। कसको कारणले रोकियो? मेरो कारणले रोकियो। त्यो कारणले खानेपानी मर्चन ढिलो भयो,
अब कार्तिक 26 गते सम्भावना सम्भव छ बोर्डमा गाँस्न संस्था
कार्यपालिका बैठक बस्न पनि ढिलो भयो। निर्णय भयो कार्यपालिकाले, बोर्डले पनि निर्णय गरेको छ, सम्भव छ। तर
सम्भव छ अध्यक्षज्यू?
अब हामीमा समस्या छैन, समस्या नेपाली काङ्ग्रेसमै हो। सुजेन्द्रजीले अब विभिन्न राजनीतिक दललाई भेला गरेर अख्तियारमा लगेर मुद्दा हाल्नु अझै बिचमा मुद्दा हाल्ने चाहिँ अब सुजेन्द्रजी काङ्ग्रेसको उहाँहरूभन्दा माथिको नेता है, फेरि जिल्ला सचिव भनेपछि उहाँहरूभन्दा माथिको नेताले गएर हालिदिनु हो।
मुद्दा परिरहेछ।
त्यो चाहिँ अब उहाँले के मेयरलाई असफल बनाउन खोजेको कि के गरेको? खानेपानीको विषय हामी पोजिटिभ छौँ। मैले त मेयर साहबलाई, अब श्याम भाइलाई थाहा छैन, मैले त मेयर साहबलाई पटक पटक भन्छ, मेयर साहब तपाईँ जस लिनुहोस्, क्रेडिट लिनुहोस्। यहाँ तिलक राई फेल हुने होइन, तिलक राई सँगसँगै धरान पनि फेल हुन्छ। त्यसकारण तपाईँ जस लिनुहोस्, इनिसिएसन लिनुहोस्, तपाईँलाई साथ दिन म तयार छु, म तपाईँको साथी पनि हो, मैले बोलेको छु। मेयर साहबलाई सोध्नु होला, नारायण सुवेदीले यो भनेको कि भनेन तपाईँलाई भन्नुहोस्, मैले बोलेको छु। तपाईँ मेरो साथी पनि हो, तपाईँ फेल हुनु भनेको धरान फेल हुनु हो, तपाईँ सफल हुनु भनेको धरान पनि सफल हुनु हो।
अब कहिलेदेखि खानेपानीको समस्या समाधान हुन्छ?
त्यही त्यो ढङ्गले जानु।
यो जहिले खानेपानी खानेपानी मुद्दा मात्रै भनिरहन्छ।
यसलाई मैले अध्यक्षज्यूको अलिकति टुङ्ग्याएँ। सुरेन्द्र तामाङ उहाँले नाम लिनुभयो, उहाँले नेपाली काङ्ग्रेसको लेटर प्याडबाट चाहिँ मुद्दा हालेको होइन अख्तियारमा। कुनै समाज चाहिँ सामाजिक संस्थाबाट कुनै चाहिँ सङ्घ संस्थाको नामबाट जानुहुन्छ भने त्यो सबै काङ्ग्रेसले जिम्मा लिन सक्दैन नि कसैको, नेकपाले जिम्मा लिन सक्छ?
जस्तो 26 गते चाहिँ मेरो कार्यपालिका बैठकले
हिजै उहाँको पार्टीमा चाहिँ ले यहाँ चाहिँ धरानमा बिपी क्यास बचाउ के अभियान चाहिँ गर्यो, त्यो चाहिँ नारायण सुवेदी यता अध्यक्षले जिम्मा लिन सक्नुहुन्छ? उहाँको लेटर प्याड प्रयोग गरेर बनेको भएर होइन नि। कोही व्यक्तिले स्वार्थको लागि गर्यो होला या राम्रोको लागि गर्यो होला, होइन? राम्रो नराम्रो त भोलि चाहिँ भविष्यमा बताउला नि। त्यसैले हाम्रो पार्टीको लेटर प्याड प्रयोग गरेर बैठक राखेर माइनोट भएर त्यो अख्तियारमा चाहिँ मुद्दा हालेको होइन,
अब यति सहमतिमा जाउँ, खानेपानीको मुद्दामा तपाईँहरू दुई पार्टी एक हुनुहुन्छ। अब अर्को व्यक्तिले बोलेको कुरा आधिकारिक हुँदैन, त्यो संस्थागत होइन,
त्यो भोलि समयले बताउला।
समयले बताउँछ। अध्यक्षज्यू, यो खानेपानीको समस्याको समाधान अब कसरी हुन्छ र कसरी गर्नुपर्छ?
हजुर, धरानको विकासको एउटा बाधक भनेको पनि धरानको खानेपानी समस्या नै हो। र धरानलाई हामी चाहिँ के अरे पर्यटकीय पूर्वाधारयुक्त सहर बनाउने भयो, पर्यटक आयो भने बाथरुममा नुहाउने पानी हुँदैन, अनि के कसरी हामीले पर्यटनको
छैन,
अब यो मुद्दामा तपाईँहरू दुईजना पार्टीहरू कसरी चाहिँ मिलेर अगाडि बढ्नुहुन्छ?
कल्पना गर्छौँ? एकदम हामी सहकार्य गर्न तयार छौँ यसमा।
सचिवज्यू, कम्प्रोमाइज हुँदैन।
यसमा कम्प्रोमाइज हुँदैन, कम्प्रोमाइज हुँदैन।
कहिलेसम्म
कार्यपालिकाले पास गरिसक्यो, बोर्डले पास गरिसक्यो। धराने जनतालाई जुन अवस्थामा छ पानी, जुन अवस्थामा योजना आयोजनाले चाहिँ पानी उपलब्ध गराएको छ, त्यही अवस्थाको चाहिँ पानी खुवाउनलाई चाहिँ सुरु गर्ने हो। संस्थान चाहिँ जिम्मा के अरे क्याबिनेटले पत्र पठाइसक्यो। क्याबिनेटमा ठुलो त संस्थान यहाँको चाहिँ दल चाहिँ अथवा नगरपालिका त होइन होला नि, होइन? संस्थान मर्ज हुन्छ। हामीले चाहिँ यो कार्तिक 26 गतेको टाइम दिएका छौँ। कार्तिक 23 गतेभित्रमा विज्ञको रिपोर्ट आउँछ। त्यो विज्ञले अध्ययन त अस्ति 3 महिना अगाडिदेखि गरिरहेको छ, स्तरगत आउने हो, उहाँहरूलाई राख्नेदेखि लिएर सबैको व्यवस्थापन गरिसकेको छ। त्यसैले यो मर्च हुन्छ, हुनु पनि पर्छ।
यो मुद्दामा अगाडि बढ्न तयार हुनुहुन्छ तपाईँ?
यो मुद्दामा नगरपालिका अहिले अब चाहिँ दुईवटा दलको भएकोले अब त्यहीँबाट चाहिँ रिजल्ट आइगयो त कार्यपालिकाले पास गर,
खानेपानीको विषयमा मैले अलि थोरै कुरा राखेँ। वास्तवमा यो एउटा जेन्युन विषय हो। यो विषयमा कमी कमजोरी भएका छन् भने सुधार जान सक्ने ठाउँ छ भने सुधार गर्नुपर्छ। यो नेपाल सरकारको प्रोग्राम हो, धरानमा आएको एउटा महत्त्वपूर्ण प्रोग्राममा खानेपानीको पनि हो। यदि हामीले यो प्रोग्रामलाई फेलर बनाउनुतिर गयो भने हामी धरानमा केही पनि योजनाहरू नपर्न पनि सक्छन् भोलिका दिनमा। त्यसो भएको हुनाले कमी कमजोरी भएको छ सच्याउँ, अनियमितता भएको छ कारवाही गरौँ, होइन?
गल्ती गरेर चाहिँ कारवाही गरौँ, ठिक
तर यो उसलाई कार्यान्वयन गरेर लिएर जाउँ। ठिक छ, भोलि पानी अपुग भयो भने पानी कहाँबाट उ गर्ने त्यो पनि गरौँला, तर स्रोत खोजौँला, तर यो आयोजना कार्यान्वयन गरेर जानु जरुरी छ धरानको विकासको लागि।
स्रोत खोज्नु पर्यो।
दर्शक महानुभावहरू, हामी फुलबारी बहसमा छौँ र आज फुलबारी बहसमा कुराकानी गर्दैछौँ नेकपा धरान उपमहानगरका अध्यक्ष नारायण प्रसाद सुवेदी, त्यसै गरी नेपाली काङ्ग्रेस धरान उपमहानगरका सचिव श्याम पोखरेलसँग रहेर केन्द्रित रहेर छलफल गर्दैछौँ। मुख्य मुख्य महत्त्वपूर्ण आयोजनाहरू बस पार्क, जस्तै अर्को मुद्दा एयरपोर्ट, बाइपासको कुरा। अब यहाँहरूको पार्टीले यो विषयलाई कसरी लिएको छ? चुनावमा जहिले चाहिँ चुनावी एजेन्डा बन्छ, तर त्यसपछि त्यो एजेन्डालाई कार्यान्वयन गर्नको लागि कुनै दल यहाँ धरानको दलहरू गम्भीर रूपमा अगाडि बढेको देखिएन। धरानको एयरपोर्ट कहिले बन्छ? मैले सचिवज्यूलाई सोधेँ, बन्छ कि बन्दैन त्यो अब भूमिका नमादौँ, जनताले यति आश्वस्त पारिदिनुहोस्, अब फेरि चुनावमा हामी एयरपोर्ट बनाएर जान्छौँ, यदि सक्दैन भने बनाउँदैनौँ।
अब जनताले लखेट्छन्। अब फेरि पनि हामीले दुईवटा दल छौँ हामी यहाँ, फेरि हामीले एयरपोर्ट चाहिँ हामी बनाउँछौँ भनेर घोषणापत्रमा चाहिँ लेखेर गयौँ र एउटा पनि चाहिँ इँटा त्यहाँ नझारिकन फेरि घोषणापत्र चाहिँ बोकेर गएर त्यहाँ भाषण गऱ्यौँ भने जनताले लखेट्छ।
अब भनेपछि बन्दैन, अब बन्दैन,
अहिलेको अवस्थामा एयरपोर्ट बन्ने अवस्था छैन।
यो
ढुक्क भयो हुन्छ, बन्दैन,
होइन, ढुक्क त म भन्दिनँ, म त्यो लेभलको मान्छे पनि होइन ढुक्क, तर अस्ति काठमाडौँ जुन डेलिगेसन जाँदा म पनि थिएँ सँगै, त्यहाँको चाहिँ पर्यटन मन्त्रीज्यूको कुरा सुन्दा अहिले तत्काल धरानमा एयरपोर्ट बन्ने अवस्था छैन।
अवस्था छैन। अध्यक्षज्यू,
वास्तवमा एयरपोर्टको विषयमा नि यो पटक पटक गिजोल्ने काम भयो क्या। यसलाई सही ढङ्गले जुन सुरुवाती चरणमा जुन ढङ्गले डिजाइन गरिरहेको थियो त्यो ढङ्गले लगेको भए एयरपोर्ट बनि पनि सक्थ्यो अहिलेसम्म, तर पनि यसलाई गिजोल्ने काम गर्यो। पहिले सानै सानो ट्विनिटरै भए भने ल्यान्ड गर्नु पर्थ्यो हामीले, होइन?
ठ्याक्कै अध्यक्षज्यू,
तर के भयो, प्रत्येक व्यक्ति चाहिँ अब त्यहाँ आएपछि आफ्नो अब लोकेन्द्र विष्ट मगर आउनुभयो, हत्तपत्त शिलान्यासै गरिहालौँ भन्ने साथीहरू लागिगए, होइन? महेन्द्रबहादुर शाही अब पर्यटन मन्त्री हुनुभयो, उहाँले ड्रोन सर्वे गर्ने र 90 बिघा जग्गा तयार गर्नु भनेर 90 बिघा जग्गा त्यहाँ कहाँ तयार हुन्छ अब लु भन्नुहोस् त। नचाहिँदो कुरा गरेपछि मान्छे आकर्षित हुन्छ कि हुँदैन त्यहाँका मान्छेहरू?
अब अध्यक्षज्यू, अबको चुनावमा तपाईँहरू फेरि यो एजेन्डा लिएर जानुहुन्छ कि हुँदैन जनताको माझमा?
अनि जनताको भावना जे हुन्छ जनताको भावना हामी समेटेर जाने हो,
यदि बनाउन सक्नु भएन भने
होइन? जनताले बनाउनु पर्छ भनेर म्यान्डेट दिन्छ, त्यसमा हामी लाग्छौँ, किन लाग्दैनौँ?
तर सम्भावनै छैन नि त फेरि।
अब सम्भावना त खोजी गर्नुपर्ने विषय हो, हेर्नु, सम्भावना चाहिँ खोजी गर्नुपर्छ, त्यतिकै सम्भावना आउँदैन। हामीले त्यसको लागि दबाब दिनुपर्छ, प्रयास गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ, जग्गा उपलब्ध गराउनुपर्छ, ती सबै कुरा भयो भने किन बन्दैन?
भनेपछि यो सबै प्रक्रिया
यो अहिलेको जग्गा कसको नाममा छ?
अहिले यति करोड प्राविधिकको नाममा छ।
चाहिँ कुनै कुनै व्यक्तिको अथवा चाहिँ संस्थाको नाममा अहिलेसम्म नेपालमा एयरपोर्ट बनेका छन्? हामी यहीँ फेल छौँ त। हिजो चाहिँ कसको पालामा कसले कसरी दियो त्यो छोडिदिउँ, जनतालाई थाहा छ, धरान जनतालाई। हामी त्यहीँ चुकेका छौँ। त्यो जग्गा त फिर्ता ल्याउनु पर्यो नि पहिले नगरपालिकाको चाहिँ स्वामित्वमा।
त्यो त त्यतिखेर वास्तवमा जग्गा धनीहरूले जग्गा के शर्तमा दिएका छन्, एयरपोर्ट बन्ने शर्तमा मात्रै दिएका हुन्, कसैलाई निजी भोग चलाउनको लागि जग्गा दिएको होइन।
अब
कसले लग्यो त त्यो पाटोमा? व्यक्तिको उसमा कसले लग्यो?
त्यहाँ त डकुमेन्ट छ, कागज गरेका छन् वास्तवमा।
को थियो त्यतिखेर नेतृत्वमा?
अनि नेतृत्व जोसुकै होस् न, नेतृत्वको कुरा आएन। त्यहाँ चाहिँ वास्तवमा के मान्छेलाई भोगचलन गर्न दिएको छ कि एयरपोर्ट बनाउने शर्तमा जग्गा दिएका छन्? जुन शर्तमा एयरपोर्ट बनाउने शर्तमा त जनता राजी भयो नि त्यो समयमा, तर जनतालाई नै विश्वास गुमराह राख्ने काम चाहिँ कसले गर्यो भन्ने कुरा हो क्या। सधैँभरि त्यतिखेर सुरुमा कसले गर्यो भनेर त्यसैको थाप्लामा हालिरहने कि त्यो बिचमा कसले चाहिँ उ गरिरहेछ भन्ने कुरा नि खोजी गर्नु पर्यो नि त्यो विषय त।
राजनीतिक पार्टीले। जनताले त जनताले त अरू कुरा जान्दैन नि त। राजनीतिक पार्टीले चाहिँ एयरपोर्ट बनाउँछौँ भनेर चाहिँ ठुलो भाषण गरेपछि बनेपछि
अनि तपाईँ हामी त इमान्दार भएर बोल्नु पऱ्यो नि, यस्ता कुराहरू इमान्दारी साथ बोल्नुपर्छ। सुरुवात मनोज कुमार म्याङ्गो भएकै बेला भएको, तर बिचमा यो गिजोल्ने काम चाहिँ कसले गर्यो त्यसको खोजी गर्ने नगर्ने? ए त्यो मनोजले सुरु गरेको त्यसैले जिम्मा लिनुपर्छ भने मनोजलाई मात्रै दोष दिएर बस्ने हामी,
भनेपछि यहाँ आफआफ्नो चाहिँ प्रचार गर्ने उसले मात्रै चाहिँ यो विभिन्न प्रोपोगान्डा हुन्छ बेला बेला।
त्यस्तो होइन। प्रचार गर्ने भन्ने होइन। म अहिले पनि भन्छु, इमान्दारिता साथ भन्छु, जसले नेतृत्व गरोस्, बस पार्कको विषयमा काङ्ग्रेसले नेतृत्व गरोस्, हामी पछाडि लाग्न तयार छौँ, उहाँहरूलाई साथ दिन्छौँ पछाडिबाट। खानेपानीको हामी विगतदेखि नै भन्दै आएका छौँ। यहाँ नेतृत्व कसले गर्ने भन्ने कुरा आएन, धरानको विकास हुनु पऱ्यो क्या, एक सूत्रीय शर्त त्यो मात्रै हो। यहाँ नेतृत्व कसले गर्ने भन्ने कुरा जरुरी भएन। श्यामले नै नेतृत्व गर्दा भयो नि, नारायण सोधी श्यामको पछाडि सदस्य भएर जान तयार छ।
यसरी बुझौँ, एयरपोर्ट अब बन्ने सम्भावना छैन।
अहिलेलाई छैन, तत्काललाई चाहिँ छैन। ओ पर्यटन मन्त्रीको हवाला दिएर उहाँले बोलिसक्नु भएको छ, त्यस कारण अहिले तत्काललाई सम्भावना छैन।
नै यो त तपाईँले चाहिँ मेयर उपमेयर त्यो 17को वडा ज्यू सबैलाई बोलाएर सोध्न सक्नुहुन्छ कि जनताले चाहिँ त्यो सुसूचित हुनु नै पर्छ।
पार्टीले तपाईँहरू पार्टी नेतृत्व गरिराख्नु भएको छ।
सुन्नु न, अहिलेको पर्यटन मन्त्रीकोमा डेलिगेसन जाँदा यहाँको माननीयज्यू, पूर्व मन्त्री, पूर्व चाहिँ हालको माननीय, अर्को धरानमा 3जना माननीय सङ्घीय सांसद संसदमा मेयर उपमेयर सहितको चाहिँ जम्बो टोली हामी डेलिगेसन गयौँ नि त पर्यटन मन्त्रीज्यूकोमा। उहाँले त यसलाई मजाको रूपमा उडाइदिनु भयो। किन चाहियो धरान एयरपोर्ट, आवश्यक छ? ए मेयर साहब चाहिँ 10,000 मान्छे चाहिँ आउने एउटा पार्क बनाउनु न ठुलो, त्यो 50जना मान्छे ट्विनेटर उसबाट चाहिँ झारेर के विकास हुन्छ धरानको पर्यटनमा? यो खालको जवाफ पाएको छ त धरान नगरपालिकाले अस्ति।
अब धरानमा
अनि मैले त्यो सुनि सुनि अहिले यहाँ धरानी जनताले एयरपोर्ट बन्छ यो अवस्थामा भनेर ढाँट्ने पक्षमा छैन।
अब बढ्दो जनसङ्ख्या र बढ्दो सहरी चापको समस्याको समाधानको विषयमा यहाँहरूको पार्टीको के छ अहिलेसम्म चाहिँ सोच? बस पार्कको विषय यो पनि वर्षौँदेखि उठेको विषय,
बस पार्कको विषयमा डिपिआर तयार भएको छ। अब यसलाई तिनटै तहले लगानी गरेर यसलाई सफल बनाउनुपर्छ, त्यसमा लाग्नुपर्छ, त्यही नै हो।
डिपिआर भएको छ, कहिलेसम्म बनिसक्छ?
चाँडै नै बन्छ त्यो। म त हाम्रो मेयर साहबकै पालामा सम्पन्न होस् भन्ने अनुरोध गर्छु। तिलक राई मेयर हुँदै सम्पन्न होस् न, किन धेरै लामो गर्ने, यही एक वर्षभित्र सम्पन्न गर्नु। तर एक वर्षभित्र सम्भावना नहोला।
आशावादी हुनुहुन्छ एयरपोर्ट के अरे बस पार्क
बस पार्कको विषयमा आशावादी छु। बस पार्कको विषयमा
यो विषयमा चाहिँ तपाईँहरूको सहकार्य एकता भएर छ।
होइन, एकता सुन्नु न, काङ्ग्रेसको त सधैँ सहकार्य छ भन्दैछ त। तपाईँलाई मैले अहिले भने त एउटा उदाहरण देखाउनु न, काङ्ग्रेसले चाहिँ असहयोग गरेको देखाउनु न, एउटा धरानको चाहिँ विकास निर्माणमा काङ्ग्रेसले यहाँनिर असहयोग गर्यो भने देखाउनु न।
अब नेकपाले के अरे कार्यक्रम गर्न जाँदाखेरि अथवा योजना ल्याउँदाखेरि काङ्ग्रेस सडकमा उत्रिने, अब अहिले तपाईँको मेयर हुनुहुन्छ, नेकपा फेरि विरोधमा उत्रिने, यहाँ त खेल त यस्तो त छ।
त्यो भइसकेपछि सधैँ सहकार्य छ त हाम्रो। कहाँ उत्रियो, कहाँ उत्रियो धरानमा, कहाँ उत्रियो काङ्ग्रेस? होइन होइन, सुन्नु सुन्नु सुन्नु, जनतालाई भ्रममा पार्न पनि होइन, तर धरानी जनतालाई थाहा पनि छ कुन चाहिँ योजना नेकपाले ल्याउँदाखेरि काङ्ग्रेस चाहिँ सडकमा उत्रिएको छ। बरु इतिहास साँची छ, बिपिकेआइजी शिलान्यास हुन आउँदाखेरि एमाले त्यतिखेर सडकमा उत्रेको थियो, छ नि इतिहास त। अब अघि नारायणदाले भन्छ खोतलेर काम छैन, सबैलाई थाहा छ। तर काङ्ग्रेसले चाहिँ
यो अलिकति मैले यहाँ चिर्न जरुरी भयो। वास्तवमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने कुरामा हाम्रो विमति होइन। त्यहाँनिर अमेरिकन आप्रवासीहरू जी कुण्डाले जुन हस्पिटल बनाइदिने कुरो यहाँ बनाएको थियो, त्यो हस्पिटल यहाँबाट अन्यत्र लाने कुराको चाहिँ हाम्रो विरोध हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने कुरा हाम्रो विरोध होइन। त्यतिखेर हामीले त्यही जी कुण्डाले बनाइदिने हस्पिटल यहाँबाट अन्यत्र लान खोजेको विरोधमा गिरिजाप्रसाद कोइरालालाई कालो झन्डा देखाएकै हो हामीले। त्यति भएपछि बाध्य भएर गिरिजाप्रसाद कोइरालाले त्यहाँ बोलेका छन्। तर एउटा कुरो चाहिँ के हो भने यथार्थ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै अमुक राजनीतिक पार्टीको कारणले यहाँ आएको भनेर कसैले भ्रम नपाल्दा हुन्छ, कसैले भ्रम नपाल्दा हुन्छ। किनभने त्यहाँ भएका पूर्वाधारहरू, त्यहाँ भएका भवनहरू लगायतका सारा संरचनाहरू देखेर त्यतिखेर भारतका प्रधानमन्त्रीले वास्तवमा यहाँ राख्ने इन्ट्रेस्ट गरे हुन्। कसले दिन सक्छ यति जग्गा लु भन्नु त, नेपाल अधिराज्यमा कहीँ दिन सक्छ? त्यो ढङ्गले बनायो यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ।
हामी प्रतिष्ठानको विषय फेरि जोड्यौँ कि यो अब प्रतिष्ठानको विषय
यो त नारायण जतिको मान्छेले यसरी व्याख्या नगर्दै राम्रो हुन्थ्यो होला जहाँसम्म मलाई लाग्छ। त्यहाँ चाहिँ तिनकुनेदेखि चाहिँ कालो झन्डा र ढुङ्गा मुढा भएको त अस्ति भर्खरै जस्तो लाग्छ।
नेपालको प्रधानमन्त्री चाहिँ शिलान्यास गर्न आउँदाखेरि विश्वासले कि अविश्वासले, अनि अस्तिको चुनावमा सुन्यौँ हामीले कता कता, फेरि त्यो राम्रो पनि हो, धन्यवाद पनि दिनुपर्छ। नेकपाले पनि त्यो घोषणापत्रमा राखेको छ हामीले गर्दाखेरि ल्याएको भनेर, उहाँहरूले पनि राख्नु त भयो नि त। त्यो धरानको अब चाहिँ सबैको स्वामित्वमा आयो, किन हिजोसम्म त नेकपाले चाहिँ एमाले त्यो हाम्रो होइन भन्दै थियो, योचोटिदेखि हो भन्नुभएको छ। त्यसमा चाहिँ राम्रो पक्ष मैले भने तिनी हिजोको कुरा कोट्यायो भने अब लामो समय लाग्ला, अझै मभन्दा बेसी नान्दालाई अझै थाहा होला होइन, दिनभरि लाग्न सक्छ यो बहस गर्नलाई।
होइन के वास्तवमा के के कुराहरूमा क्लियर हुन जरुरी छ।
र यथार्थ कुरा भन्नुपर्छ, तपाईँ हामी जतिको चाहिँ मान्छे यहाँ प्रस्तुत हुँदै गर्दाखेरि भन्ने लागेर मैले चाहिँ थोरै कोट्याएको।
होइन, सही कुरा वास्तवमा बाधे बाधे जाए त तत्त्वबोध भन्छ होइन।
र अघि तपाईँ
समुद्र मन्थन गरेपछि मात्रै अमृत निस्किएको थियो त्यहाँ होइन। त्यस कारण छलफल हुन जरुरी छ क्या। तर हिजो कम्युनिस्ट पार्टीले नेतृत्व गर्दा के गर्यो भन्ने हिसाबले जुन तर्क वितर्कहरू अगाडि आएका छन् नि, त्यो विषय छलफल हुन जरुरी छ। यहाँबाट अञ्चल अदालत गयो, को थियो? कम्युनिस्ट थियो सत्तामा। घरेलु लगायतका महत्त्वपूर्ण कार्यालयहरू परिवार नियोजन यहाँबाट सरेर गए, को थियो सत्तामा?
स्थानीय सरकार कसको थियो भनेको
कम्युनिस्ट थियो, कम्युनिस्ट थियो होइन। स्थानीय सरकारमा कम्युनिस्ट भएकै कारण केन्द्रीय सरकारले यो को भाजन गरेको छ।
किन पहल गरिएन?
के जनताले यहाँ कम्युनिस्टलाई मन पराउनु नपाउने हो र?
यो त अहिले तिलक राईले जितेपछि यो कुरा
तर हामीले अहिले भन्नुपर्छ, अहिले भन्न जरुरी छ। हामीले जितिसकेपछि हामीले घोषणापत्रमा बोलेको थियो, कृष्ण कुमार राईको पालामा 7 नम्बर बुँदामा हामीले के गरेको थियौँ, मालपोत र नापीको कार्यालय धरान स्थापना गरेर त्यो हामीले गरेर देखाएको छौँ नि त, हाम्रै उसमा आएको हो नि त।
राष्ट्रिय नीति हो,
त्यो राष्ट्रिय नीति भयो नि, त्यो ल्याउनु त पहल कदमी त हुनु पऱ्यो, निर्णय त हुनु पऱ्यो नि माथि क्याबिनेटमा।
त्यो राष्ट्रिय नीति हो नारायण दाइ।
को थियो? दलबहादुर राणा होइन, यो भूमि सुधार मन्त्री, लालबाबु पण्डित जाने कर्मचारी व्यवस्थापन गर्नुपर्ने के अरे सामान्य प्रशासन मन्त्री, त्यतिखेर निर्णय भएको होइन र यहाँ ल्याउने भनेर त्यो रोक्न कत्रो ऊ भएको छ होइन। त्यतिखेर ल्याउने कुरामा यहाँको स्थानीय पार्टी र काङ्ग्रेस सकारात्मक छ, नकारात्मक भने होइन, तर माथि निर्णय गरेको कुरा कसले गर्यो? अहिले वनको पूर्वाञ्चल क्षेत्रीय निर्देशनालय धरानमा स्थापना भएको छ, कसले गर्यो त्यो? अब पर्यटन कार्यालय धरानमा बस्दैछ, त्यो कसले गर्दैछ?
हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ।
लगायत अरू पनि भन्नु, हामी चतरा जाँदाखेरि हामी सर्दो खोला हामी तर्न गाह्रो पर्थ्यो। यो पुल कहिले कसले बन्यो? कसले बन्यो? यो मुलुकमा सबैभन्दा लामो शासन कसले सञ्चालन गरेछ?
प्रजातन्त्र आए पश्चात धरानको नेतृत्व कसले सम्हाल्यो र त्यो नेतृत्वले एउटा पुल कहाँ बनायो भनेर देखाइदिनु पर्यो नि त यो धरानको जनतालाई त।
होइन
राष्ट्रिय योजनाको कुरामा किन गर्व गर्नुहुन्छ?
होइन होइन,
त्यो त काङ्ग्रेसको पनि हो, चाहिँ तपाईँको चाहिँ लिम्बुवानको नि हो, खम्बुवानको नि हो, होइन?
नगरको सामर्थ्यले भ्याउनु पर्यो नि त पुल बनाउनु त, नगरको सामर्थ्यले भ्याउँथ्यो त।
होइन, एउटा उदाहरण दिनु न, एउटा उदाहरण।
यसरी पनि हेर्न सकियो नि त यसलाई त। आखिरी जुनसुकै पार्टीको भयो भने विकास आफ्नो ठाउँको भयो, आफ्नो गाउँको भयो, आफ्नो सहरको
होइन
गर्व गरेका छौँ।
भयो, होइन?
होइन, यो फेरि मैले मात्रै जस लिन खोजे होइन। विगतमा यति लामो समय जित्दाखेरि के गर त भन्ने जुन तर्क छ, त्यो तर्कको जवाफ मात्रै हो। फेरि मैले यो विवादको लागि होइन, यो
अनि कसको पालामा गयो भन्नुभयो, यो दूरसञ्चार चाहिँ कसको पालामा गयो त्यो त भन्नु भएन।
अहिले आइसक्यो त, लेखाकारलाई यहीँ आइसक्यो त फेरि,
हामीले चाहिँ तत्कालीन चाहिँ गोकुल बास्कोटा चाहिँ तपाईँको पार्टीसँग आउँदाखेरि तिलक राई र म यो गएर ज्ञापन पत्र बुझाएको रातारात सारियो त, त्यो किन रोक्नु भएन?
त्यो त अहिले फेरि आयो त, अहिले आइसक्यो नि त, आइसक्यो त त्यो फेरि त्यही लेखा शाखा मात्रै, लेखा शाखा स्थापना भइसकेको छ।
गएको पनि भन्नु न।
हामी अब कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। विषयवस्तु धेरै भए पनि समय अवधिलाई हामीले ख्याल गर्दै अब धराने जनताले निर्वाचित गरेर जनप्रतिनिधि पठाउनु भएको छ र अहिले काङ्ग्रेसबाट मेयर, उपमेयर यता नेकपाबाट, तर कहिलेकाहीँको जो टसलले गर्दाखेरि धरानको दीर्घकालीन विकासमा असर पर्यो भन्ने कुराहरू पनि जनगुनासोहरू आएको छ। यो विषयलाई हामीले चिर्दै पनि तपाईँहरूले पनि चिर्दै हुनुहुन्छ आफ्नो पार्टीबाट। अब नारायण प्रसाद सुवेदी अध्यक्ष हुनुहुन्छ, जस्तो तपाईँहरू पनि पार्टीभित्र लाइनको कारणले गर्दाखेरि जनप्रतिनिधि बिचमा मतभेद छ,
छैन, त्यो बिल्कुल गलत हो, त्यस्तो कुनै समस्या छैन।
जसको कारणले गर्दा उपमेयर पनि आफ्नै तरिकाले कुर्नुहुन्छ।
अनि त्यो उहाँको व्यक्तिगत स्वभाव जन्ने कमजोरी हो भने म भन्न सक्दिनँ, तर लाइनको हिसाबले त्यस्तो केही पनि भएको छैन। लाइनको हिसाबले अहिलेसम्म
तर लाइनको त तपाईँहरू पनि भित्र त पुरै चाहिँ टसल छ नि, होइन?
छैन, छैन, त्यस्तो छैन, छैन, छैन,
छैन, देखिँदैन समीकरण भइसकेपछि।
छैन, छैन, त्यो केही पनि छैन। त्यो समस्या छैन, हिजो पनि थिएन, अहिले पनि छैन। ल,
तर किन बेला बेला जस्तो धरान उपमहानगरमा चाहिँ एउटै चाहिँ नगरमा दुई दुईवटा इन्चार्ज, होइन?
यो इन्चार्ज भनेको चाहिँ अहिले के भने दुईवटा मुलुकका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मर्ज भएको अवस्था हो। अब मान्छे धेरै नेताहरू छन्, नेताहरू जिम्मेवारविहीन हुन्छ।
अब अध्यक्षज्यू, जस्तो पार्टी नेतृत्व अध्यक्षले चलाउने भन्ने नीति छ, होइन?
हजुर,
तर यहाँ इन्चार्जले पो चलाएको हो कि जस्तो पनि नगरमा देखिन्छ।
होइन, त्यो भ्रम सिर्जना गर्न खोजिया हो, त्यो उहाँले नगर्दा राम्रो हुन्छ।
पार्टी विधिले चल्ने, व्यक्तिले चल्ने होइन, कसैको तजबिजमा पार्टी चल्दैन। मैले भनेको छु, उहाँ इन्चार्ज, हाम्रो पार्टी चाहिँ वास्तवमा अध्यक्ष प्रणालीबाट चल्छ। इन्चार्ज भनेको समन्वयकर्ता मात्रै हो, उहाँ कार्यकारी होइन, त्यो बुझिराख्दा हुन्छ।
अलिक नेतृत्वमा जस्तो नारायण प्रसाद सुवेदीको नेतृत्वमा अलिक नेतृत्व क्षमतामा पो कमी आएको हो कि भन्ने पार्टी कार्यकर्तामा जुन जनगुनासोहरू पनि आउँछन्,
के भयो त कारण भन्नु न, के यो कारणले चाहिँ नेतृत्व क्षमतामा कमी आयो भन्नु न, के कारण?
जसले गर्दा चाहिँ अब पार्टी विधि विधानले चल्नुभन्दा पनि व्यक्ति विशेषबाट चल्न खोज्दैछ अहिले
त्यो होइन। वास्तवमा यहाँ अहिले भएको समस्या चाहिँ के हो भने हिजो उहाँहरू इन्चार्जबाट चलेको पार्टी हो, उहाँहरूको इन्चार्जसिपको हाली उहाँले थियो, उहाँलाई त्यो ढङ्गै मात्रै हो, त्यो केही पनि होइन। अहिले पनि मैले निर्णय नगरिकन, मैले निर्णय प्रमाणित नगरिकन इन्चार्जले प्रमाणित गरेर चल्छ? निर्णय त मैले सही गर्नु पर्यो होला नि त।
भनेपछि बिचमा खटपट त छ,
त्यस्तो खटपट होइन, स्वभावजन्य कमजोरी हो यो। यसलाई खटपट भन्दा पनि स्वभावजन्य कमजोरी मान्नुपर्छ।
पराजय भोग्नु पर्यो नेकपाले धेरै लामो समय इतिहासपछि।
वास्तवमा यसमा धेरै कारणहरू छन् होइन। एउटा प्रमुख कारण भनेको हामी पार्टी एकीकरणको प्रक्रियामा थियौँ। हाम्रो पार्टी एकीकरणका चरणहरू नै पुरा भइसकेका थिएनन्। हाम्रा धेरै साथीहरू जिम्मेवारी विहीन भएर रहनुभयो।
नेतृत्वले जनतालाई चित्त बुझाउन सकेनन्, काम गर्न सकेन भन्ने एउटा कारणले गर्दाखेरि चाहिँ पराजय भोग्नु पर्यो तपाईँहरूले।
त्यो होइन। पहिलो कुरो हाम्रो पार्टी नै वास्तवमा एकीकरण प्रक्रिया कम्प्लिट भइसकेको थिएन, धेरै साथीहरू जिम्मेवारी विहीन हुन्थ्यो।
पार्टी उम्मेदवार चाहिँ अलिकति प्रख्यात नभएर पनि भन्ने एउटा समीक्षाको पाटो थियो,
त्यस्तो हुन्छ र हामीले वास्तवमा कुन्ता शर्मालाई जतिखेर उम्मेदवारी दिएका थियौँ, त्यतिखेर ध्यानबहादुर राई सर्वाधिक चर्चित व्यक्तित्व, सबैको हाई हुनुहुन्थ्यो। त्यतिखेर कुन्ता शर्माले चुनाव जित्नुभयो त, जित्नु भएन।
तर त्यो बेला र अहिले त जनताले अब राम्रो के हो नराम्रो के हो भन्ने छुट्याउने त रहेछन् नि त, चुनावको परिणामले देखायो।
त्योभन्दा पनि सङ्गठन चल्नु पऱ्यो क्या। पहिलो कुरो हाम्रो सङ्गठनै चलेन, किनभने जिम्मेवारी नै पाएको थिएन साथीहरूले। मेरो त जिम्मेवारी नै छैन भन्ने खालको अवस्था थियो। हामीले बारम्बार भन्यौँ धरानमा चुनाव भएछ, यो एकीकरण प्रक्रिया धरानको चाहिँ छिटो टुङ्गाइदियो भने शपथ ग्रहण यहाँ सुरुवात गर्नुपर्ने, उहाँ तल लगेर दक्षिणमाथि गएर शपथ ग्रहण सुरुवात गर्यो। त्यो वास्तवमा कमजोरी त्यहाँ भएको छ। हामीलाई बेलैमा एक महिना अगाडि जुन उ गरियो तल गरियो, एक महिना डेढ महिना अगाडि चाहिँ हाम्रो यहाँ शपथ ग्रहण र अन्य प्रक्रिया टुङ्गाइदियो भने हामी त्यो बिचमा हाम्रा टोल टोल टोलसम्मका हामी सङ्गठन निर्माण गरिसक्थ्यौँ, टोल टोलका कमिटी हामी परिचालन गरिसकेका हुन्थ्यौँ, हाम्रा विभागहरू बनिसकेका हुन्थे, जनसङ्गठनहरू सबै भइसकेका हुन्थे, अनि पो स्मुथली हाम्रो चल्न सक्थ्यो।
अब यो प्रवृत्ति, यो मानसिकता अनि यो खालको चाहिँ चलनले गर्दाखेरि पार्टीलाई पनि घाटा हुनेछ दिनानुदिन, होइन? अब चाहिँ नेतृत्व समीकरण, नेतृत्वको एकताको कारणले गर्दाखेरि जनताले अब कम्युनिस्ट पार्टीलाई विश्वास गर्न छोडे भन्ने कुराहरू पनि अब जनगुनासोहरू बढिरहेका छन्।
त्यस्तो होइन। यो अब अहिले पनि हामी यो ट्रान्जेक्सनल फेजमा छौँ। हाम्रो अधिवेशन नहुन्जेलसम्म यो अलिअलि अन्तरकुन्तर कतै कतै देखिन्छ यो कुरा। अधिवेशनपछि यो सबै कुराहरू साम्य भएर टुङ्गेर जान्छ।
अब नगर सचिवज्यू श्याम पोखरेलज्यू, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अहिले चाहिँ यो मेयर साहबलाई लागेको आरोप है, अब जाँदा जाँदै मेयर साहबमाथि आरोप लागेको छ विष्णु पादुकामा रूपकाण्डको विषयमा, पद भएको कारणले गर्दा लागेको हो।
मेयरलाई त लागिहाल्छ, ठुलो पद हो त्यो, लाग्छ। पद भएको कारणले लाग्यो। ठुलो मान्छेको पछाडि चाहिँ अब धेरै
बिचमा अडियो रेकर्डहरू पनि सार्वजनिक भएको।
माग्न पाइएन सर। तपाईँलाई मैले चाहिँ नि ए सर मलाई 1 करोड रुपियाँ दिनु पऱ्यो भन्नु त पाएँ नि त, लुट्न पो पाइनँ त।
ठुलो पदमा भएको मान्छेले जाम जाम रूपकाण्ड हाल्न मिल्छ,
मागेको कहाँ ढालेको छ?
तर
एउटा उपभोक्ताले, एउटा चाहिँ त्यहाँ बासिन्दाले होइन, त्यही चाहिँ समुदायसँग रिलेटेड मान्छेले माग्न पाउँदैन भनेको। दिने नदिने त वनको कुरो, वनले दिएन आफै काट्यो,
यो अनि विधिगत भयो।
थाहा छैन। मेयरको
यसको जिम्मा कसले लिने? मेयर जतिको मान्छेले यस्तो खालको आरोप लागेपछि भोलि जनताको माझ जान तपाईँहरूले के गरेर चाहिँ उत्तर दिएर जानुहुन्छ?
यो आरोप लाग्यो भन्ने त तपाईँलाई पनि थाहा रहेछ नि त। मेयरलाई आरोप लाग्यो भन्ने तपाईँले आफै चाहिँ क्वेसन गर्दै हुनुहुन्छ।
आरोपै हो यो नगर अध्यक्षज्यू।
अब के भन्ने, हावा नचले त पात हल्लिँदैन होला होइन। अब यो आरोप त कसले लाउने, हामीले लगाएको छैन, हामीले केही भनेको छैनौँ। अब त्यहाँको उपभोक्ताले गरेका छन् यो कुराहरू, हो भन्ने कि होइन भन्ने अब हामी त यहाँ छौँ, त्यहाँको कुरा हामीले देख्ने कुरा आएन।
त्यो त उपभोक्ता हो, उपभोक्ताले काटेको,
कति सजिलो छ है ठुलो मान्छे ओहदामा बसेको मान्छेहरूलाई एउटा काम गैर कानुनी गर्ने।
उपभोक्ताको चाहिँ कोषाध्यक्षले काटेको भनेर म चाहिँ आफ्नो चाहिँ कानुनी प्रक्रियामा केही दिन चाहिँ बसेर फेरि चाहिँ निक्लेको अवस्था, हुनुहुन्छ भनेपछि अब त्यो त चाहिँ वन समितिले जान्ने कुरो हो नि।
भनेपछि यो केस केही होइन, जति बाहिर चाहिँ प्रोपोगान्डा भयो
मेयरको लागि अघि तपाईँले जस्तो आरोप लागेको होला, अब काट्न हुँदैन त्यो, जसले काटे पनि कानुनले नदिने कुरो गर्न पाइँदैन। तर त्यहाँ मेयरले मागेको कुरालाई त्यहाँ लगेर मुछ्यो, त्यो चाहिँ दुःखदपूर्ण कुरा हो। भोलि चाहिँ ठुलो मान्छेको पछाडि चाहिँ त्यसरी नाम जोड्दै जाने भने भोलि चाहिँ यहाँका माननीयको पछाडि नाम जोडिएला, यहाँका नेताहरूको पछाडि जोडिएला, यहाँका अध्यक्षको पछाडि जोडिएला।
भनेपछि आफू पनि त्यो त्यस्ता केसहरूमा चाहिँ जोडिन्छौँ, आफूलाई पनि बचाउनुपर्छ भनेर
मेरो व्यक्तिगत कुरामा त म छैन है, हामीमा त्यो चाहिँ छैन। मलाई लाग्छ अहिले हामी नगरको नेतृत्वमा छैनौँ होला।
भने कोट्याउँदै खोतल्दै गयो भने सबैको भेटिन्छ।
होइन, मैले भनेको जोड्ने आरोप लाउने कुरा, आरोप लगाएको कुरा गर्नु हो नि त। आरोप त लाग्दैन, भोलि नारायण सुवेदीले यसो गर्यो भने पत्याउँदैन, श्याम पोखरेलले यसो गरेर पत्याउनु त भएन नि।
हस् हस्, यहाँलाई विशेष विशेष धन्यवाद यो फुलबारी बहस रेडियो कार्यक्रममा आइदिनु भयो। नेकपा नगर अध्यक्ष नारायण प्रसाद सुवेदी अनि नेपाली काङ्ग्रेस धरान उपमहानगरका सचिव श्याम पोखरेलज्यूलाई।
यहाँले पनि चाहिँ यो कोरोनाको चाहिँ महामारीको बिचमा र यो चाडबाडकै बिचमा चाहिँ हामीलाई सम्झिनु भयो र आफ्नो पार्टीको चाहिँ धारणा र धरानको विकास निर्माणको बारेमा जनतासँग भए गरेका कुराहरूको जुन चाहिँ भलाकुसारी गर्ने, एकतर्फी रूपमा भए पनि भलाकुसारी गर्ने अवसर प्रदान गरिदिनु भयो। रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा जुन कार्यक्रम चलाइराख्नु भएको छ, यो फुलबारी बहस कार्यक्रम मार्फत पुनः चाहिँ धरानका तमाम चाहिँ जनतालाई यो महामारीबाट चाहिँ सजग रहन र दूरी कायम गर्न र आफ्नो स्वास्थ्य आफैले चाहिँ ख्याल गर्नुपर्ने अवस्था आएको छ। त्यो ख्याल गरेर यसलाई चाहिँ लापरवाही नगरिकन रहिदिन हुन अनुरोध गर्दै सकिएको दसैँ र आउँदै गरेको तिहार छठको शुभकामना व्यक्त गर्न चाहन्छु सिङ्गो नेपाली काङ्ग्रेस तर्फबाट। यहाँलाई पुनः धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
म यो महत्त्वपूर्ण कार्यक्रम जुन फुलबारी आमा समूहले सञ्चालन गरेको फुलबारी बहस कार्यक्रम छ, सर्वप्रथम म फुलबारी आमा समूह र रेडियो धरान 88.8 मेगाहर्जलाई पनि म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
बहस।
र वास्तवमा अहिले हामी सङ्क्रमणको बिचमा अत्यन्त जोखिमपूर्ण ढङ्गले हामी गुज्रिरहेको अवस्था छ र म सबै आम धरान नगरवासी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा हामीले आफ्नो सुरक्षा आफैले गर्ने हो अब अहिले, किनभने यो अहिले पनि यो कोभिडको कुनै पनि उपचारहरू औषधिहरू पत्ता लागिसकेको छैन। पत्ता लगाएर चर्चा भए पनि हाम्रो बजारसम्म त्यो हाम्रो पहुँचमा आइ नसकेको हुनाले अहिले हामी आफै जोगिने हो। हामीले सुरक्षा सतर्कता अपनाउने हो, मास्क लाउने हो, भिडभाडमा नजाने हो, होइन, सेनिटाइजर प्रयोग गर्ने, बारम्बार हात धुने जस्ता कुराहरू जुन छन् सुरक्षा सावधानी हामी आफैले अपनाउँ। यो कोभिड लागिसकेपछिको जुन त्रासदीपूर्ण अवस्था छ, एक त आफ्नै शारीरिक रूपमा पनि जुन दुःख पाइन्छ र अर्को कुरो भनेको खर्च वर्च लगायतका विभिन्न कुराहरूले गर्दा पनि जुन एउटा व्यवहार बढ्ने कुराहरू छ, ती सबै कुरालाई हामीले मध्यनजर गरौँ, आफू पनि सतर्क हौँ, अरूलाई पनि सतर्क रहने प्रेरित गरौँ भन्दै यी हाम्रा महत्त्वपूर्ण चाडबाडहरू जुन छन् ती सबैको शुभकामना दिँदै यहाँहरू सबैलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आजका अतिथिहरू हुनुहुन्थ्यो नेकपा धरान उपमहानगरका अध्यक्ष नारायण प्रसाद सुवेदी, त्यसै गरी नेपाली काङ्ग्रेस धरान उपमहानगरका सचिव श्याम पोखरेलज्यू। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म विशेष धन्यवाद दिन चाहन्छु सल्लाहकार तथा सहयोगी धरान 15 निवासी विशाल राई, त्यसै गरी युवा व्यवसायी तथा सहयोगी धरान 11 निवासी सम्पत राई, त्यसै गरी धरानका विशेष सहयोगीहरू लीलाराज दाहाल र ताजु लिम्बू र राजेन्द्र राईलाई विशेष फुलबारी बहस रेडियो कार्यक्रमबाट धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रणध्वज लुहार पनि बिदा माग्छु। नमस्कार।
Vishnu Mart and Wholesale Centre, Dharan 11 Vishnu Chowk. Mobile 9852062166 र 9805306628।